सकिएन। के बाँकी थियो? धन्यवाद। आज यो कार्यपालिकाको बैठकमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, नगर प्रहरी, पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र आज हामी यो बैठकमा खासै धेरै एजेन्डाहरू त छैन, 10-11वटा एजेन्डाहरू उप छलफल गर्नेछौँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ, 2मा अघिल्ला बैठकका समीक्षा छ भने 3मा आगामी वर्ष आर्थिक वर्ष चाहिँ नि 81-82 को बजेट अनुमोदन गर्ने भन्ने बारे छलफल हुनेछ। 4 नम्बरमा नीति तथा कार्यक्रम अनुमोदन गर्ने बारे छलफल रहनेछ भने 5 नम्बरमा अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा हाम्रो छलफल हुनेछ। 6मा सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा छलफल रहनेछ भने 7 नम्बरमा नगरसभा सम्बन्धमा छलफल हुनेछ। 8 नम्बरमा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण कार्यक्रमका लागि अस्थायी दरबन्दी सिफारिस समिति गठन गर्ने बारे रहेको छ भने 9मा न्यायिक समिति तथा सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2080 को सन्दर्भमा छलफल हुनेछ। 10 नम्बरमा याक्थुङ चुम्लुङ लाई सिलाम साकमा र च्याब्रुङ बनाउने अनुमति दिने सम्बन्धमा छलफल हुनेछ भने विविधमा 11 नम्बर रहेको छ, जसमा चाहिँ कक्षा तथा विषय थपको अनुमति दिने र आर्थिक सहयोग नम्बर खमा छ। र यी हाम्रा एजेन्डाहरू उप दफावार छलफल चलाइदिनका लागि म हो उहाँ आज अलिक अस्वस्थ हुनुहुन्छ सायद, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यी एजेन्डाहरूमा हामी छलफल गर्नेछौँ। नम्बर 1मा बैठकको गणपूरक सङ्ख्या हामी 31 जना उपस्थित भएका छौँ भन्ने कुरालाई अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। नम्बर 2मा अघिल्ला कार्यपालिकाको बैठकको समीक्षाको बारेमा रहेको छ। यसअघि मिति 81 साल असार 31 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित 4वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयन भएको बैठकमा जानकारी गराउँदछ। यसलाई अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। केही छ यो नम्बर 2मा छलफल गर्नुपर्ने?
अघिल्लो बैठकको पनि निर्णयहरू यसरी नै फोटोकपी गरेर दिए राम्रो हुन्थ्यो होला मेयर साहब, सहज पनि हुन्थ्यो।
त्यो पनि हुन्थ्यो हुन त, तैपनि अब कति फोटोकपी पनि गर्ने भनेर पेपरलेसमा जानुपर्ने, के
त्यो अब त्यो पढ्नुपर्छ, पढ्नै पर्ने हुन्छ फेरि।
ठिकै छ। निर्णयहरू के थिए भन्ने विषय होइन त। ल, प्रमुख प्रशासकीयज्यूलाई म चाहिँ निर्णयहरू के थिए वाचन गरेर सुनाउनको लागि समय दिन्छु।
हस्, धन्यवाद। अघिल्लो बैठकको निर्णय प्रशासन शाखाका शाखा प्रमुख वेद प्रसाद सापकोटाज्यूलाई पढेर सुनाइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद।
उपस्थित सबैमा एकमुष्ट रूपमा नमस्कार। यो मैले क्रमशः पढ्ने अनुमति चाहेँ। मिति 2081 3 महिना 21 गते धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकमा भएको छलफल र निर्णय र विषयहरूमा चाहिँ 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा थियो। यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा 27 जना सदस्यहरू उपस्थित रहेकाले गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्षबाट बैठक सुरु भएको जानकारी भनेर एउटा निर्णय भएको छ। दोस्रो नम्बरमा अघिल्लो कार्यपालिकाको बैठकको समीक्षा सम्बन्धमा भन्ने थियो। त्यसमा यसअघि मिति 2081 3/10 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित दुईवटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयनको चरणमा रहेको र बैठकमा चाहिँ जानकारी भयो भन्ने थियो भने विषय नम्बर 3 मा बस पार्कको भुक्तानी सम्बन्धमा भन्ने थियो। 2081 3 महिना 9 गतेको बस पार्कको भुक्तानी सम्बन्धमा छलफल भई निर्णय भए मुताबिक वार्ड नम्बर 8 मा स्मार्ट बस पार्क निर्माण 90% भइसकेको तर रनिङ बिल पेश गर्न बाँकी रहेको रकम बराबरको भुक्तानी दिनको लागि कानुनको राय लिने भनिएकोमा उक्त रायका लागि आएको देखिन्छ। यस निवेदक इमान सिंह राई र विपक्षी धरान उपमहानगरपालिकाको कार्यालय समेत भएको प्रेषणयुक्त परमादेश मुद्दामा मिति 2080 5 महिना 12 गते सम्मानित उच्च अदालतको संयुक्त इजलासको निवेदन माग बमोजिम हाललाई यो निवेदन टुङ्गो नलागेसम्म उक्त बस पार्कको निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्न लगाउनु भनी अन्तरिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडि मितिका बिल भए भुक्तानी दिन मिल्ने, सो पछिका भए कार्यपालिकाबाट निर्णय गरी सो निर्णय बमोजिम गर्नुपर्ने भनी मिति 2081 3/13 गते यस कार्यालयका कानुनी सल्लाहकार अधिवक्ता श्री जेके राई साम्पाङले कानुनी राय पेश गर्नुभएकोमा उक्त आयोजना यथास्थितिमा राख्न निर्णयमा निर्माण व्यवसायीलाई पत्रचार गरी कानुनी सल्लाह बमोजिम हालसम्मको बिल भुक्तानी नियमअनुसार गर्ने सर्वसम्मत निर्णय गरियो भनेर 3 नम्बरमा थियो भने 4 नम्बरमा विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग दिँदा एकद्वार प्रणाली अपनाइने सम्बन्धमा थियो। यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयबाट विभिन्न व्यक्ति, सङ्घ संस्था तथा समूहहरूलाई राहत तथा आर्थिक सहयोग उपलब्ध गराउँदा कार्य सञ्चालनका सूचना प्रवाह गर्दा दोहोरो आर्थिक दायित्व सिर्जना नहुने गरी फजुल खर्चहरू हुन नदिन एकद्वार प्रणालीबाट सहयोग उपलब्ध गराउने सर्वसम्मत निर्णय गरियो भन्ने सम्बन्धमा थियो भने 5 नम्बरमा बालमैत्री वडा घोषणा सम्बन्धमा यो त यहाँहरूलाई जानकारी नै छ, पढ्नु पर्दैन होला सायद। र अर्को विविध थियो आर्थिक सहयोग सम्बन्धमा गीता विश्वकर्मा राई धरान 8 क्यान्सर रोगले गर्दा हाल उपचारार्थ भइरहेकोले आर्थिक सहयोगमा 20,000 दिने निर्णय गरिएको थियो। यी निर्णय भएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
प्रश्नहरू छ अब हामीसँग र भर्खरै हाम्रो चाहिँ अघिल्लो बैठकको निर्णयहरूको बारेमा चाहिँ जानकारी प्राप्त भएको छ र त्यसलाई अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। र 3 नम्बरको एजेन्डा उप जाउँ हामी। आगामी आर्थिक वर्ष 2081-82 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरूमध्ये पूर्वाधार विकास समितिको प्रतिवेदनमा भएको ब्रेकडाउन बाहेक वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा व्यय अनुसारको बजेट तथा सोसँग सम्बन्धित आर्थिक विधेयक 2081 तथा विनियोजन विधेयक 2081 लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने। यसपालिको कुल आय अनुमान हाम्रो चाहिँ नि 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ हामीले चाहिँ नि प्रस्ताव गरेका छौँ र कुल व्यय अनुमान पनि त्यति नै छ, 1 अर्ब 89,43,48,280 रुपियाँ। र यो एजेन्डा उप छलफल गर्न प्रस्तावित निर्णयार्थ प्रस्तावित यो चाहिँ नि विषयलाई हजुर।
मेयर साहब, मैले मागेँ। यस कार्यपालिका बैठकको अध्यक्षता गर्नुभएको आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू लगायत पत्रकार साथीहरू, आर्थिक वर्ष 2081-82 को बजेट बनाउने क्रममा धरान उपमहानगरपालिकाको स्व अनुमान तथा बजेट सीमा निर्धारण समितिले विभिन्न समितिहरूलाई बजेट विनियोजन गरेको हामीलाई जानकारी नै छ। त्यसै गरी पूर्वाधार विकास समितिलाई पनि त्यसै मार्फतबाट बजेट विनियोजन भएको थियो। त्यो बजेटलाई पूर्वाधार विकास समितिमा व्यापक छलफल गरी हामीले धरानको साझा भावनालाई समेट्दै एक खालको बजेट हामीले निर्माण गरेका थियौँ। त्यो बजेटलाई बजेट हाम्रो जुन पूर्वाधार विकास समितिले एक पुष्ट ढङ्गले पारित गर्दै त्यसलाई उपप्रमुखज्यूको नेतृत्वमा गठन भएको बजेट तर्जुमा समितिमा अरू विशेष समितिहरूको सदस्य सबको उपस्थितिमा हामी त्यसमा व्यापक छलफल गरी त्यसलाई हामीले यही अस्ति असोज 28 गते, असार 28 गते बेलुका हामीले लगभग 5 गते हामीले विधिवत ढङ्गले निर्णय गरी हामीले त्यसलाई पारित गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो पारित भएको सम्पूर्ण विषयगत समितिहरूको पारित गरिएको जुन बजेटको सिलिङ छ र ब्रेकडाउन छ, त्यसलाई चाहिँ हामीले त्यही बेलुका 5 गते उपप्रमुखज्यूको नेतृत्वमा प्रशासकीय अधिकृतज्यू र हामी विषयगत समितिहरूको सदस्य र यो समितिको सदस्य सचिव सुरज श्रेष्ठ सरको पनि उपस्थितिमा हामीले मेयर साहबलाई उहाँकै कार्यकक्षामा रहेको हामीले विधिवत ढङ्गले बुझाएको अवस्था थियो। तर अहिले यहाँनिर हेर्दाखेरि चाहिँ हामी बजेटको बनाउने चक्करमा छौँ, अन्तिम समय आइसकेको छ। भोलि हामीले बजेट बनाउने भने ल धरान उपमहानगरपालिका कहाँ जाँदैछ भन्ने हामीले सबै धरान नेपालभरिको सबैलाई यो कुरा हामी अवगतै छौँ। तर अहिले आएर चाहिँ सीमान स्रोत तथा सीमान्तरण समितिले विधिवत ढङ्गले विधिवत गरेको बजेटको ब्रेकडाउनलाई चाहिँ यहाँबाट चाहिँ हटाएर एकल ढङ्गले चाहिँ जुन किसिमको बजेट आएको छ, यसलाई मेरो समितिको यसमा आपत्ति छ। किनभने आज हामीले बजेटको बनाउने चक्करमा हामीले विभिन्न खालको परिस्थिति चेन्ज गर्दै 10 गते बस्ने नगरसभालाई हामीले सार्दै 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 यो अवस्थामा आइसकेपछि आज पनि आएर फेरि यही ढङ्गले चाहिँ नगरलाई लाने जुन किसिमको नेतृत्वको यो कुरा देखियो, यसलाई गम्भीर ढङ्गले हामी लिनु आवश्यक छ। र यसलाई सच्याउँदै त्यो ब्रेकडाउनलाई पनि यहाँ समावेश गरी अगाडि बढोस् भन्ने विनम्र ढङ्गले म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यपालिकाका अध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, अब हामी एउटा लयमा हिँडौँ। हामीले एउटा विधिलाई पक्रेर जाउँ। हामीले हाम्रो जिम्मेदारी र भूमिकालाई अक्षरशः पालना गरेर जाउँ। कसैले कसैलाई दागा धर्न पनि पर्दैन, कसैले कसैलाई दाँत मिच्याउन पनि पर्दैन, कसैले कसैलाई मुर्दाबाद भन्न पनि पर्दैन। सबै जिन्दाबाद हुने गरी जाउँ। हामीले हाम्रो जिम्मेदारी पुरा गरौँ। अब हामीले जब हामी हाम्रो जिम्मेदारी र हाम्रो भूमिका भन्दा दायाँ बायाँ गर्न थाल्यो भने समस्या यहीँ आउने हो, यसले समस्या सिर्जना गर्दछ। त्यसले गर्दाखेरि मलाई पनि अलिकति अचम्म के लागिरहेछ भन्दाखेरि बजेट को चाहिँ नि अब यो बडो गाह्रो चिज, यो हाम्रो चाहिँ नि बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतबाट नगर प्रमुखज्यूलाई हिजो बजेट तर्जुमा समितिले एउटा बजेट मसौदा, बजेट तथा नीति कार्यक्रमको मसौदा तयार गरेर चाहिँ नि सर्वसम्मत ढङ्गले एउटा चाहिँ नि कार्यक्रम तयार गरेर नगर प्रमुखज्यूलाई हामीले बुझाएका थियौँ। र त्यो कसरी बुझाएका थियौँ भन्दाखेरि बजेट तथा नीति कार्यक्रम तयार गरेको त्यो चाहिँ नगर कार्यपालिकामा पेस्ने गरी भनेर हामीले एकछिन ल खुलाएरै हामीले चाहिँ नि हिजो दिएका थियौँ। र आज आउँदाखेरि तर्जुमा समितिभन्दा अर्को कुन चाहिँ समिति रहेछ वा त्यो तर्जुमाले दिएको मसौदाको निर्णयहरूलाई अदल बदल गर्ने अर्को कुन चाहिँ तह वा निकाय रहेछ, मलाई पनि अचम्म लागिरहेछ। किनभने संविधानले एउटा सीमा दिएको छ। नगर प्रमुखज्यूको संयोजकतामा भएको सीमा निर्धारण समितिले दिएको सीमाभित्रै रहेर यो बजेट ब्रेकडाउन भएको हो। तपाईँहरूलाई म भन्न चाहन्छु। अब त्यो भइसकेपछि प्रमुखज्यूको सीमा निर्धारण समितिले काम गरिसक्यो, तर्जुमाले काम गर्यो। अब तर्जुमाले गरेको काम यहाँ ल्याएर छलफल गर्न सकिन्छ, नगर कार्यपालिकाले संशोधन गर्न सक्छ, राख्न सक्छ, हटाउन सक्छ। अब त्यो बजेटको चाहिँ नि बारेमा चाहिँ नगरपालिकाले गर्ने काम वा जिम्मेदारी चाहिँ एकाएक बाटोमा आउँदा आउँदै हाम्रो नगर प्रमुखको कार्यकक्षादेखि यहाँ आउँदाखेरि करिब 100 मिटर छ, करिब करिब आइपुग्दा गर्दाखेरि त्यही चाहिँ हटाएर केही हटाएर यहाँ आइपुग्दाखेरि त्यो हामीले गरेको निर्णयको चाहिँ नि हामीले चाहिँ नि तयार गरेको मसौदा चाहिँ के हो, त्यो मसौदाको बारेमा चाहिँ नि अब हामी अलिकति बडो अप्ठ्यारो अब यहाँ लागिरहेछ। नगर प्रमुखज्यूले अब कुन धारा, अब यसो भन्दा कुन धारा, दफा, ऐन, कानुन र अधिकार प्रयोग गरेर उहाँले त्यो चाहिँ मसौदाको चाहिँ त्यति मात्र निकालेर उहाँले ल्याउनु भयो। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु र उहाँले बजेट तर्जुमा, म के भन्छु भन्दाखेरि बजेट तर्जुमा समितिले तयार गरेको मसौदा नगर कार्यपालिकामा लैजानु पर्ने संवैधानिक, कानुनी र ऐनको व्यवस्था चाहिँ नगर प्रमुखज्यूले त्यो चाहिँ किन अब त्यो कुन चाहिँ अब त्यो प्रयोग गर्नुभयो मलाई थाहा छैन। त्यसले गर्दाखेरि पाँचैवटा विषयगत समितिले विषयवटा वडाहरूले चाहिँ तयार गरेको र अन्यतर्फको पनि म यहाँ अलिकति तपाईँलाई भन्न चाहन्छु, नगर चाहिँ नि भिजनको कार्यक्रम बनाएर नगर प्रमुखज्यूले तयार गरेको भिजनसहित हामी सबैका भिजनसहितको चाहिँ नि ब्रेकडाउन हामीले बजेटको चाहिँ नि सबै तयार गरेर हामीले चाहिँ त्यो मसौदा तयार गरेको कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखज्यूलाई म के भन्छु भन्दाखेरि नगरसभा सम्पन्न गर्ने महत्त्वपूर्ण गहन जिम्मेदारी हामीले हाम्रो काँधमा बोक्दै गर्दाखेरि फेरि पनि चाहिँ नि यो विषयान्तर गर्ने वा विवाद गर्ने वा क्षेत्राधिकार मिचामिच गरेर बहस गर्ने दिशातिर अगाडि गएर अब कार्यपालिकालाई अनिर्णयको बन्दीतिर लैजाने, नगरसभालाई अनिश्चितको बन्दीतिर दिशातिर लैजाने त्यो त्यति राम्रो हुँदैन जस्तो लाग्छ। त्यसैले गर्दा फेरि पनि म नगर प्रमुखज्यूलाई भन्छु, सबै मतलब क्षेत्राधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ। प्रमुखज्यूको कार्यकक्षमा आएर हामीले हस्तक्षेप गर्न मिल्दैन होला, प्रमुखज्यूले उपप्रमुखको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला, वडाध्यक्षको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला। एउटा चाहिँ नि हामीलाई जे जे सीमा दिएको छ त्यो सीमाभित्र रहेर आफ्नो जिम्मेदारी पुरा गर्नका निम्ति म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र फेरि पनि भन्नु केही छैन होइन कि त्यो मसौदा समितिले तयार गरेको, तर्जुमा समितिले तयार गरेको मसौदालाई नगर कार्यपालिकामै ल्याएर छलफलको विषयवस्तु बनाउँदा उत्तम हुन्छ। र व्यक्तिगत हिसाबले उपप्रमुखलाई मन परेन भनेर निकालेर मसौदा ल्याउने भनेर कुनै पनि ऐन दफामा लेखिएको छैन होइन, वा प्रमुख प्रशासकज्यूलाई मन पर्दैन भनेर त्यो चाहिँ निकालेर राख्ने भन्ने छैन। सोलो डोलो कि राख्नु पर्यो कि राख्नु भएन, होइन, नराख्नु पर्ने कारण दिएर अब त्यो पनि संविधानले त्यो परिकल्पना, मतलब ऐनले त्यो परिकल्पना गरेको छैन। त्यसैले गर्दाखेरि फेरि पनि स्थानीय सरकार सञ्चालन ऐनलाई आत्मसात गर्दै बजेट तर्जुमा समितिको मर्म भावना क्षेत्राधिकारभित्र रही आएको बजेट मसौदालाई नगर कार्यपालिकामा जस्ताका तस्तै राख्नुपर्ने कानुनी व्यवस्थालाई चाहिँ नि मनन गरिदिनका निम्ति, पालना गरिदिनका निम्ति नगर प्रमुखज्यूलाई अब आग्रह मात्रै भन्नु पऱ्यो। हजुर, अब हजुरले पनि हेर्नुभएकै छ सबै कुराहरू। मैले यति भने हजुर, धन्यवाद।
ठिकै छ, यो विषय आइहाल्यो, अब धेरै बहस पैरवी गर्नुपर्ने जस्तो मलाई लागेको छैन। अब यसमा मैले उहाँहरूको प्रतिवेदन आइसकेपछि अरू सबै राम्रो छ। के अरे भौतिक पूर्वाधार विकास समितिलाई चाहिँ परिमार्जन गरेर ल्याउनु भनेर लेखिदिएको थिएँ। उहाँहरूले परिमार्जन गर्नुभयो जस्तो मलाई लागेन। त्यो कारण चाहिँ के पर्यो भन्ने कुरा मैले यहाँ फेरि भन्नुपर्ने हुन्छ। त्यसमा हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारसँग सम्बन्धित ब्रेकडाउन जुन बजेटको सिलिङ दिएको थियो, त्यो सिलिङलाई ब्रेकडाउन गर्दाखेरि कस्तो देखियो भन्दाखेरि सबै वडामा होइन 5 लाख 10 लाख 5 लाख 10 लाख यस्तो खालको योजना बाँडिएको रहेछ। त्योभन्दा त बरु त्यो भौतिक पूर्वाधारको शीर्षकलाई वडामै थपिदिउँ, वडाकै बजेट पारिदिउँ न, होइन, त्यो विषय नै नराखौँ, थपिदिउँ वडालाई, होइन, त्यसो गर्दा पनि हुन्छ होला। नत्र भने भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ कमसेकम पनि 50 लाख, होइन, कमसेकम पनि 50 लाख जतिको, 1 करोडको, होइन। अब जस्तै हाम्रो थुप्रै कुराहरू छन् नि त, होइन? कुन वडामा के पर्छ भन्ने कुरा नसोचिकन हामीले भन्नुपर्दाखेरि जस्तै हामीले सभागृह बनाएको छैनौँ, त्यहाँ लगाइदिउँ 1-1.5 करोड भन्ने भयो, होइन? हाम्रो वडा नम्बर 3 मा सपिङ कम्प्लेक्स छ, त्यहाँ लगाइदिउँ, कभर्ड हल छ 9 मा, त्यहाँ लगाइदिउँ, अलिकति देखिने खालको, होइन? तपाईँको चाहिँ नारायण पथमा यत्रो सानो ड्रेन छ, ठुलो पानी आउँछ, त्यहाँ भत्केर चाहिँ बदनाम भएछ, त्यहाँ त्यो अलिकति ठुलो बाटो बनाऊ, त्यो खालको 4-5वटा योजना ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। तर त्यो नभएर चाहिँ हाम्रो 5-10 5-10 लाखको यसरी चाहिँ तपाईँको उ गरेको देखेको कारणले त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेर मैले भनेको हो हाम्रो अनुप सरलाई, र उहाँले त्यो कुरा बुझ्नु पनि भयो भन्ने लाग्छ मलाई। र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो कस्तो भने अलिकति 50 लाख उँभोको बनाउँ न, होइन? दुई चारवटा कहाँनिर बनाउने त्यो छलफल गर्नुहोस् है, जहाँ जे बनाउँदा पनि हुन्छ, तर देखिने काम गरौँ क्या, होइन? ऊ सप्तरङ्गी पार्कमै बनाउँ न, होइन? के भन्यो त्यहाँ 2 करोड लगाउँ है, तर देखिने काम गरौँ क्या। कसरी हामीले चाहिँ तपाईँको टेन्डर आह्वान गर्ने त 5 लाख 10 लाखको सबै उपभोक्ता समिति गठन गरेर हिँड्यो भने त भएन, त्यो त नगरको योजनै भएन। त्यसले गर्दाखेरि त्यो विकास समितिबाट अरू सबै ठिक छ, सबै ठिक छ अरू, होइन? सबै ठिक छ, तर त्यसले चाहिँ जुन गर्नुपर्ने ब्रेकडाउन चाहिँ तपाईँको चाहिँ नि त्यसरी चान्चुने ब्रेकडाउन गरेको कारणले त्यसलाई चाहिँ यहाँ प्रस्तुत नगरिएको हो। मलाई आशा छ र विश्वास छ भोलि बिहानसम्म त्यो चिज पक्कै पनि आउँछ, होइन? कि अहिले नै आएको छ, बनाऊ, यो कुनै एउटा वडामा बनाइदिउँ क्या, ढ्याम्मै बनाइदिउँ, होइन? 5 करोड छ कतिको छ त्यो, होइन? बनाइदिउँ, सल्लाह गरौँ, जहाँ चाहिँ बनाउनुहुन्छ त्यो लिएर आउनुहोस्, होइन?
उहाँले राख्नु यसो गरौँ न,
मेरो तर्फबाट हुन्छ, तर त्यो 5 लाख 10 लाख त्यसरी वितरण चाहिँ गर्नुहुन्छ,
नगर प्रमुखज्यूको कुरालाई पनि चाहिँ नि
देखिने काम गरौँ भन्ने
समर्थन गर्दै मैले चाहिँ मेरो कुरा राखेँ। जस्तो चाहिँ नि भौतिक पूर्वाधार उस बाहेक गरौँ भन्ने कुरामा यहाँ जुन बजेट पास गरौँ भन्ने कुरा आयो, यो अहिले मेरो कुरा हो, मैले मेरो कुरा सुन्नु होला, तपाईँले सुन्नुभयो भने संविधानको 5वटा विषयका समितिमा 4वटा समितिमा चाहिँ पाच्य हुने भौतिक पूर्वाधार विकास समितिबाट चाहिँ पेश भएको कुरामा चाहिँ सिद्धान्त त के छ?
भौतिक पूर्वाधार भनेको तपाईँको चिज होइन नि।
त्यसो त हामीले धरान उपमहानगरपालिकामा 74देखि अर्बन शीर्षकको खर्च गरेका छौँ। 74को मेयरले नगर प्रमुखले ल्याउँदाखेरि 79को नगर प्रमुखलाई टेक्दै आइएको छ भन्दा योपल्ट हामीले नयाँ काम गरेका छौँ। नगर प्रमुखज्यू, हामी नयाँ काम गर्ने, तपाईँ नगर प्रमुख भइरहनु हुँदा मेरो कुरा सुन्नु है हजुर, मेरो कुरा नगर प्रमुखज्यू, मेरो कुरा तपाईँ नगर प्रमुख भइरहनु हुँदा नयाँ काम पनि गर्ने हो। पुरानै कुरालाई चाहिँ नि यो विषयसँग जोडेर जानुपर्छ, तर पुरानै ढङ्गले जानुभन्दा पनि हामीले सहजता असहजतालाई पनि हेरेर जानुपर्ने हो। नगर प्रमुखज्यूले प्रस्ताव पेस गर्नुभएको यो सिलिङ समितिमा हामी थियौँ। नगर भिजन प्रोग्राम भनेर 8 करोड ल्याउनु भयो, हामीले कहाँ ल्यायौँ? नगर प्रमुखले ल्याउनु भएको 8 करोड कुन चाहिँ यो 753 तहमा छुटेछ र त हामीले धरानले सुरु गऱ्यौँ नि त नगर प्रमुखज्यू, हामीले सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि स्थानीय सरकार भइसकेको हुँदा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर चाहिँ काम गर्ने क्रममा अलिक डाइनामिक पनि काम गर्छौँ हामी। तपाईँले ल्याउनु भएको प्रस्तावलाई धरान उपमहानगरपालिकाको सिलिङ समितिले पास गर्यो। ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ, उपप्रमुखले ल्याउनु भएको ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ। भोलिको कथा आफ्नो ठाउँमा होला। त्यस कारणले हिजो हामीले विषयको समितिमा पेस गरेको हिजोको दिनहरूमा त्यो ढङ्गले गयो होला। अहिले पनि वडामा जाँदाखेरि वडामा अहिले तपाईँले भन्नु वडामा पठाउँ आशा हुन्छ। हेर्नुहोस्, नगर पूर्वाधार विकास समितिमा 4.5 करोड भयो उब्रिएको पैसा, अनि 1 करोड चाहिँ तपाईँको तल सभागृहको हामीले तानेर 5.5 करोड बनाएको, सभागृहमा छँदैछ। आज यो 7औँ 8औँ बजेट बनाइरहँदा हिजो हामी 74 देखाउँदाखेरि सभागृहमा बजेट छुट्याउँदै तान्दै अनि अर्ध नगरसभामा नगरवासी सभामा उठाइदिने। त्यस कारण यो प्रचलन अन्त्य होस्। यसको कति हो त्यो अहिले सभागृह बन्दा भन्दाखेरि इस्टिमेट आएको छ 9 करोडको हाराहारी। 1 करोड 2 करोडले के गर्ने भन्दा सुरु गर्ने।
2 करोडमा सुरु गर्दा सुरु त 1 करोडमा गरौँ नि त भन्ने हिसाबले तपाईँ हामी सबैबाट 1 करोड चाहिँ नि घटाएर 1 करोड राखेर पूर्वाधारमा राख्ने भनेर पूर्वाधार 5.5 करोड भइरहँदाखेरि छवटा गत सालमै जोडिएका पूर्वाधार योजनाहरूलाई चाहिँ हामीले 20 नम्बरले 1 करोड, 8 नम्बरले 1 करोड हुँदै हुँदै ती विषयसँग आधारित पूर्वाधारलाई चाहिँ नि बहुवर्षमा लाने भन्ने हिसाबले हामीले छुट्याउने पैसा चाहिँ पूर्वाधार विकास समितिमा हामी पनि आएर बाक्लो ढङ्गले मसिनसँग छलफल गर्दा ती ती छवटाहरू समेटेर जाने, योपल्ट चाहिँ नि त्यसलाई सम्झौता गर्ने अनि अर्कोपल्ट सक्ने। आखिरी अघिल्लोपल्ट 32 करोडभन्दा माथि पूर्वाधारको योजना सम्झौता भएको थियो भने योपल्ट 21 करोड बाँकी दायित्व छ। त्यो तिरिसकेपछि अब 82 81 82 82 83मा खर्च गर्दा रहने कुरा अहिले जोडिन्छ, 82 83मा सकिन्छ भन्ने उद्देश्यबाट केही पूर्वाधारहरू उहाँले गुरु योजना बनाएर अनि चाहिने यसलाई बहुवर्षमा सक्नुपर्छ। यो त अन्ततोगत नगर प्रमुख स्तरले नगरकै घरको योजना हो, वडा अध्यक्ष पाकिस्तानको त होइन, नगरपालिकाकै वडा अध्यक्ष हुँदा वडा कार्यालय भएको हुँदा त्यहाँ बन्दा नगर प्रमुखको जिम्मेवारी नै हो। र त्यहाँ केही बजेटहरू जस्तो 4 नम्बरमा खैरिनी मार्गमा बहुवर्ष कहाँ डाइजेस्ट हुन्छ त? खैरिनी मार्ग जस्तो ठाउँमा चाहिँ आवश्यकता छ 4 नम्बरलाई, 20 नम्बर 4 नम्बर आवश्यकता छ। 20 वर्ष बहुवर्ष पऱ्यो, 1 करोडको सट्टामा अहिले 65-70 लाख लगाइयो, त्यहाँ समन्वय गरियो। कहाँ तपाईँहरूसँग सल्लाह मारो गऱ्यौँ हामीले? पूर्वाधार विकास समिति र उहाँको वडा अध्यक्षसँग बसेर यसलाई योजना महासभासँग बसेर सकिन्छ, अर्कोपल्ट सकिन्छ, बाटो के त यसरी सकिन्छ, 21 करोड निल हुन्छ अनि योपल्ट सम्झौता गरेर सकिन्छ भन्ने सहमति जुटाएर 20लाई 1 करोडको तल झार्यो, अन्त 3 ढुवाङ्गालाई 1 करोड हुनै पऱ्यो, हुनेमा 50 लाखमा झार्यो। यसो गरेर 4 नम्बरलाई अपरिहार्य आवश्यकता भएको त्यो विकट बाटो बन्नै पर्ने 10 लाख त्यहाँ दिनु पर्यो, त्यो बहुवर्षीय त छैन। त्यसले गर्दाखेरि नगर प्रमुख उपप्रमुखज्यू नगरको काम गर्नुहुन्छ, वडा अध्यक्ष वडा अध्यक्षको निजी घर होइन, हजुरहरूकै काम हो। त्यसो हुँदा हामीले गर्दा तपाईँहरूको पर्फर्मेन्स बन्ने हो नि। त्यसो हुँदाखेरि बजेट पास गर्ने हो 80-81 को भने उपप्रमुखज्यू र विजयको सचिव संयोजकले भन्नुभएको जस्तो बिना चाहिने स्वार्थरहित ढङ्गले भोलि नगरसभा हुनुपर्छ। तर यो बाटो जाँदा त्यो बाटो नेपाल सरकारले बनाएको, संविधानले बनाएको ऐनले टेक्नु, त्यसलाई बाइपास गर्नु हुँदैन। त्यसमा चाहिँ हामी 5वटा विषयको समितिले यत्रो दिन एक्सर्साइज गरेर ल्याएर तर्जुमा समितिले पास गरेर तर्जुमा समितिको संयोजक मेयर हुनुहुन्छ, श्री निर्धारणको तपाईँ हुनुहुन्छ मेयर। त्यसो हुँदा यत्रो एक्सर्साइजबाट हामीले तोकिएको टाइममा 10 गते उद्घाटन हुन सकेनौँ, एक्सर्साइज गऱ्यौँ, तपाईँ हाम्रो ठुलो एक्सर्साइज छ। अनि हामीले नयाँ काम गरिरहेका छौँ, तपाईँको नगर भिजनमा 5 करोड पास गरिदिएका छौँ, 1 करोड 50 लाख तपाईँको अवर्ण शीर्षकको 5.5 करोड तपाईँलाई कत्रो गर्व छ, कत्रो गर्व तपाईँलाई, त्यो गर्वको साथ गर्दा यही वडा अध्यक्ष कार्यकारी सदस्यको कारणले मलाई 6.5 करोड आयो। त्यस कारणले मैले पनि म आएको ठाउँमा मैले सोचेको काममा विकास गर्नुपर्छ भन्दा तपाईँले बनाउँदा पनि त्यो चाहिँ इटलीको बन्ने हो, धरानकै बन्ने हो, अनि पूर्वाधार विकास समिति विषयगतले बनाएको धरानकै बन्ने हो, त्यसको चाहिँ नि नेतृत्व हजुरले गर्नुभएको छ, पर्फर्मेन्स हजुरले पाउने हो, फिडब्याक चाहिँ राम्रो तपाईँले लिने हो। त्यस कारणले यो वा त्यो बहाना गरेर रोक्नभन्दा पनि यसलाई जे आएको छ यसलाई अक्षरशः महाशाखाहरूले त्यसलाई चाहिँ नि अनुगमन नियमन गरेर हुने हो कि नहुने, 5 लाख राखिएको छ भने योपल्ट सम्झौता गर्ने हो, गरिएन भने त्यो अलिया भएर फेरि चाहिँ नि अर्को सालमा त्यहाँ आइहाल्छ, नत्र त्यसलाई सम्झौता गरेर अर्को साल बन्ने हो। बन्दा कसको पालामा बनिने? नगर प्रमुख हर्कराज राईको पालामा यो बाटो बनिने, त्यो बाटो रुइएको छ, बाटो बन्दा कसको लागि हो? कसले तपाईँले रिबिन काट्ने हो। त्यसो हुँदा यो अहिले पूर्वाधार विकास समितिले तय गरेको चाहिँ नि यो पूर्वाधारको योजनाहरू सहित त्यसलाई चाहिँ पर राखेर चारसँगै जानु भन्छ हुँदैन। त्यसो हो भने नगरसभा भोलि हुन्छ कि हुँदैन? त्यसो हुँदा हामीले भोलिको दिनमा नगरसभा सक्नको निमित्त नगर प्रमुखज्यू तपाईँको नेतृत्वमा तपाईँले चाहिँ नि अहिले आएर यसरी विवादै ढङ्गले ल्याउनु भयो भने यो हामीलाई आपत्ति हुनेछ। हामी नगरसभाको लागि तयारी भएर एक हप्ता कसरी जाने, त्यस कारण यसलाई पास गर्नुपर्छ। यसलाई पूर्वाधारसहित लिएर जाने गरी चाहिँ बनाएर लैजाउँ भन्ने मेरो कुरा राखेँ। धन्यवाद।
एकचोटि के अरे हाम्रो प्राविधिकको कुरा पनि सुनौँ न ल, यो विषयमा अलिकति एकचोटि प्राविधिकको कुरा पनि सुनौँ न। हामी नीति निर्णय गर्ने मान्छे होइन, एकचोटि प्राविधिकको पनि कुरा सुनौँ न। सुरजजी, यो विषयमा केही बोल्नु न तपाईँले।
प्राविधिकले निर्णय गर्ने मान्छे सब प्राविधिकले गर्दा भएन नि।
होइन होइन
म यसमा एक दुईवटा कुरा सुझाव राख्न चाहन्छु।
प्राविधिकलाई हामीले नरिसाउनु छ अहिले यहाँ।
म यसो राख्न चाहन्छु, हामीले 3 नम्बर कुरामा हुन त विधिको शासन स्थानीय सरकार हौँ भने यो म विगतका घटना सुनाउँछु। पञ्चायतकालमा जनताको आवाज उठाउँदा अन्तर्राष्ट्रिय तत्त्व अत भन्थ्यो। त्यहाँदेखि हामी बहुदल व्यवस्था आइसके पछाडि केही भयो भने यो चाहिँ र भन्ने कुरा आउँथ्यो। यो स्थानीय सरकार कोबाट सञ्चालित छ म आफै सोचिरहेको छु, म आफै कार्यपालिका सदस्य भएर पनि। किन भन्दा हामीले कुल आय अनुमान पनि गरेका छौँ, कुल व्यय अनुमान पनि गरेका छौँ। अहिले हामीसँग यत्रो आएको छ, भोलि हामी पैसा गर्दैछौँ। तर 7 नम्बर बुँदामा के लेखिएको छ भन्दा धरान उपमहानगरपालिकाको 15औं नगरसभा उद्घाटन मिति 81 3 31 गते सोमबार दिनको 3 बजे विवि स्वास्थ्य ज्ञान विज्ञानमा। तर अघि हाम्रो धरानवासीलाई 4:04 सूचना गइसकेको छ। यो स्थानीय सरकार कोबाट सञ्चालित छ कि हामीलाई कसैले टिका लाएर यो कार्यपालिकामा ल्याएको हो कि या कार्यपालिका निर्णय भएपछि हामीले गर्ने भनेर जाने हो कि, यो म बुझ्न सकेको छुइनँ। अर्को सवाल, अहिले राष्ट्र नै बाढी पीडित छ, डेङ्गुको छ, स्थानीय सरकार डेङ्गु छ, निर्णय त हामीले गरेको छौँ डेङ्गुको, तर कसले सञ्चालन गरेको छ, कहाँ गएको छ हामीले देखेका छैनौँ। आयको अनुमानमा मैले गत वर्ष 14मा पनि 13मा पनि भनेको थिएँ, यो आय अनुमान कहाँ कहाँबाट आएको छ? म एउटा कार्यपालिका सदस्य, एउटा जनताबाट अनुमानित भएको होला, कसैलाई पार्टी मन नपर्ला, म मन नपरौँला, तर पार्टीबाट आएको अथवा जनताबाट आएकोलाई यो कहाँ कहाँबाट आयो हामीलाई अनुमान आयो। वृद्धि कर हामीले कहाँ कहाँ लगायौँ? देश आर्थिक ओह्रालोमा लागिरहेको छ है। हामी मेयर साहब त गाडीमा हिँड्नुहुन्छ होला, हामी त कहिलेकाहीँ हिँडेरै हिँड्छौँ, हामी सटर बन्द भएको देख्छौँ, आर्थिक सङ्कटग्रस्त छ, बाल व्यापारीले बाल तिर्न सकेका छैनन्, लिलाम पत्रिका हेरौँ लिलामको खाका मात्रै आउँछ, समाचार आउँदैन। म यसै सवाल यो केही त आएको छैन, अझै आउँदैछ होला। यो कर के केमा वृद्धि भयो, कहाँ कहाँ हामीले खर्च गर्दैछौँ, अझै आउँदै होला। यो सायद सिसो बच्चा भयो भने भारी नै हुन्छ, हामीले भारी त मान्नु हुँदैन, 5-10 हजार भारी बोकेर आउँछौँ भनेपछि जनताको कमसेकम त्यो चाहिँ स्पष्ट आउनु पर्यो। कर के केमा बढ्यो, कर नबढाउ यो वर्ष, हामी सङ्कटमा छौँ, दायरा बढाएर जाउँ, हामीले दायरामा चुहाएको छौँ, मितव्ययता अप्नाउँ। जस्तो आज एक वर्ष नाग्यो दुईवटा वडा छले यो कार्यपालिका वडाको चिया नास्ता पनि खाएका छैनन्। हामी सङ्कल्प प्रस्ताव पारित गरौँ, हामी चिया खर्चबाट कटौती गर्छौँ अथवा भत्ताबाट कटौती गर्छौँ, पारिश्रमिक सुविधाबाट कटौती गर्छौँ, तर कर बढाउने काममा अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने मेरो छ। अनि मेरो मेयरले एउटा विधिबाट उपमेयरले ल्याएको बजेटमा हजुरले उपमेयरलाई त समन्वय गर्न सक्नुहुन्न भने हामीलाई कसरी सक्नुहुन्छ? जनतालाई कसरी परिचालन गर्नुहुन्छ? अनि आज कार्यपालिकालाई सदस्यहरूलाई टिका लगाए जस्तो एउटा नोकर जस्तो हामीलाई सुनाउँछ, यो कारणले भएन। हामी के टिकै एउटा थियौँ र 7 नम्बर बुँदामा निर्णय गर्ने भनेको छ, तर अघि 1 घन्टा 1.5 घन्टा अगाडि धरानवासीले सूचना थाहा पाइसके, हेर्नु भोलि 3 बजे नगर परिषद हुँदैछ, हुन्छ हुँदैन, कर बढी कि बढेन त्यो हामीले अध्ययन गरेर दिनु पर्यो। कर बढाउनु हुँदैन यो वर्ष। त्यसो सक्छ भने हामी पारिश्रमिक भत्ता, खाजा भत्ता, खाजा नखाउँ न, घरमा खाएको छैनौँ हामीले। हिजो आन्दोलन गर्दा चाहिँ हामी जङ्गलमा जाने, मकै बटुवा कन्दमूल खाने, आज यहाँ आउने बित्तिकै खाजा खानुपर्छ, बढी भत्ता लिनै पर्छ र त्यो हटाउ, कर नबढाउनु।
राखौँ हजुर, राखौँ, राख्ने ठाउँै यही हो।
यस बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका मेयर साहब, उपमहापौर प्रमुख प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुख ज्यूहरू र पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। यत्रो लामो असार 10 गते उद्घाटन गरिसके पछाडि आज बैठक यो नगरसभाको अब एक दिन मात्र बाँकी रहेछ, 24 घन्टा हामीलाई भोलि। त्यहाँदेखि साउनमा गर्नु मिल्छ मिल्दैन त्यो अब मेयर साहबहरूलाई थाहा होला है, अनि प्रमुख प्रशासकज्यूलाई थाहा होला। हामीले धरान उपमहानगरपालिकाभित्रमा यो विषयगत समितिहरूमा 5वटा समितिहरूमा यो 4टा समितिको मात्र आज हामीलाई यो प्राप्त भएको छ। र हेर्दैछौँ हामीले भर्खर यहाँ भर्खरै मैले यहाँ मेयर भिजनसम्म पुगेको छु। पछाडि उपमेयर भिजन रहेछ, यो पनि अलिक हेर्नु पाएको छैन। अनि यो विषयगत समितिकोमा सुशासन, वातावरण समिति, एउटा सामाजिक विकास समिति र एउटा आर्थिक विकास समितिको आएको छ ब्रेकडाउन भएर। विकास पूर्वाधारको विषयहरूमा चाहिँ हामीले यहाँ सिलिङ प्राप्त भएको छैन। त्यहाँ मलाई पनि एकदम हेर्नु उत्सुक चाहिँ लागेको थियो। विकास पूर्वाधारमा चाहिँ हाम्रो वार्ड नम्बर 10लाई पनि केही छ कि त्यहाँ विशेष छ कि छैन होला भन्ने आतुर भएर त्यो ब्रेकडाउन चाहिँ हेर्नु मन परेको थियो। मैले पत्र पनि मैले मेयर साहबलाई बुझाएको छु। मेरो वार्ड नम्बर 10को तर्फबाट मेरो पत्रहरू बारम्बार मेयर साहबलाई दिइरहेको छु। त्यसमा अनुमोदन हुन्छ होला, उहाँले बुझ्नुहुन्छ होला, ल्याइदिनुहुन्छ होला भनेर चाहिँ मैले सम्मानजनक तरिकाले उहाँकै कार्यकक्षामा पनि पेस गरेको थिएँ। अब यहाँ मेयर साहबको भिजनसम्म आइपुग्दाखेरि 5 करोडको ब्रेकडाउन गर्नुभएको रहेछ उहाँले, यहाँ चाहिँ देखिनँ 32वटा बुँदामा। अब पूर्वाधारमा चाहिँ होला कि भनेर पूर्वाधारको पर्खेको, त्यसको ब्रेकडाउनै आएन। भौतिक पूर्वाधार ब्रेकडाउन गरेको छ, के के योजनाहरू छ भन्ने कुराहरू आएन। अब मेयर साहबले भन्नुभयो बजेट चाहिँ हामी जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर ज्यूहरू हामी 30जना कार्यपालिका सदस्यहरूले बनाउने जस्तो लाग्छ। अब शाखा महाशाखाको कर्मचारीहरूले त ब्रेकडाउन गर्दैन होला, उहाँहरूको कुरा सुन्नुपर्छ भन्ने पनि छैन होला, हाम्रो आफ्नो भिजनमा उहाँहरूले काम गर्ने होला भन्ने लाग्छ। मैले त्यसरी बुझेको छु। योजनामा हामीले यो यो बनाउनुपर्छ, यो खालको पूर्वाधार विकास पूर्वाधारहरू चाहिँ हामीले बनाएर लैजाउँ यो वर्ष 81-82मा भन्ने एउटा कार्यक्रम, नीति तथा कार्यक्रम हामीले तयार गर्ने होला। यो तयार गरिरहँदाखेरि उहाँहरूले हाम्रो ब्रेकडाउनलाई, हाम्रो शीर्षकलाई चाहिँ उहाँहरूले काम गर्ने होला। अब ब्रेकडाउन उहाँहरूले चाहिँ यति करोडकोदेखि मात्रै माथि लैजाउँ, 50 लाखबाट 1 करोडदेखि माथि बहुवर्षीयमा लैजाउँ भन्नुहुन्छ, ठिक छ। त्यसमा समस्यामा हेर्दाखेरि सबै कुराहरूमा हेर्दाखेरि अब विकास पूर्वाधार सबै वार्डमा त्यत्तिकै समस्या छन्, तर एउटा ग्रेट भिजन, एउटा नेतृत्वले गरेको भिजनमा यो खालको चाहिँ धरानलाई उपयुक्त हुन्छ भनेर एउटा न्यू टेस्ट, नयाँ एउटा योजना चाहिँ हामीले दिनुपर्छ भन्ने लाग्छ। अब सानो आर्थिक छ हामीसँग, बजेट सानो छ, त्यसमा सबैले मिलेर 20वटा अध्यक्षहरूको, कार्यपालिका सदस्यहरूको, उपमेयर, मेयरको सबैको भिजन छ। भिजन बिना यहाँ हामी आएका पनि छैनौँ। आफ्नो भिजन छ, मेरो आफ्नै फाल्टै किसिमको भिजन छ मेरो वडालाई गर्ने, यो मेरो वडालाई बढी बजेट परोस् भन्ने आशा अपेक्षा सबैले राखेकै हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि पूर्वाधारको पनि हामीले बजेट चाहिँ आज यो अनुमोदन गरिरहँदाखेरि 1 करोड 79 करोड ए 89 करोड 43 लाख 48,280 बजेट अनुमोदन पास गरेर लाँदै गर्दाखेरि चाहिँ पाँचैवटा विषयगत समितिको चाहिँ हामीले अध्ययन गरेर त्यसको बजेटहरू सबै ब्रेकडाउनहरू गरेर एकमुष्ट रूपमा सबै पास गरेर लैजाउँ भन्ने चाहिँ मेरो चाहना र अनुरोध र एउटा निवेदन प्रस्ताव गरेँ आजको कार्यपालिका बैठकमा। त्यो सँगै हामीले गरेको वाडाको पनि हाम्रो सिलिङहरू बनाउनु तयारी छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले विषयगत समितिको चाहिँ सुरुमा टुङ्गौँ, त्यस पछाडि आफ्नो वाडा वाइजको पारेको र भएको ब्रेकडाउन भएको 21 करोड मध्येको चाहिँ सिलिङ बनाऊ भनेर चाहिँ म पनि त्यो तयारी अवस्थामा मेरो वाडाको सिलिङ तयार भएको छैन। भोलि बिहानसम्म यहाँ फेरि कार्यपालिका बैठक बस्ने भयो भने त मैले भोलि त बुझाउनु पऱ्यो नगरसभा हुनु अगाडि त। त्यो भएर हामीले चाहिँ 5वटा विषयगत समितिको चाहिँ एकैचोटि पास गरेर लैजाउँ भन्ने मेरो सादर निमन्त्रणा, हार्दिक अनुरोध तपाईँहरू सबैलाई गर्दै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु।
धन्यवाद। यस आजको बैठकका अध्यक्षता गरिराख्नुभएका हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्य साथै पत्रकार साथीहरू र यस धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, यो पूर्वाधारको विषयमा मलाई अलिकति कस्तो खल्लो लाग्यो भन्दाखेरि
पूर्वाधार समिति अथवा त्यो बजेट तर्जुमा समितिलाई त कुन कुन वार्डमा कति पैसा बजेट परेको छ भन्ने कुरा त थाहा होला, तर त्यो कमसेकम त्यो एजेन्डा चाहिँ यो कार्यपालिका बैठकमा ल्याउनुपर्छ। सिलिङ जुन बजेट बनेको छ त्यसलाई ब्रेकडाउन गरेको कुरा चाहिँ कार्यपालिका बैठकमा लिएर आउँदाखेरि अझ राम्रो हुन्थ्यो, शोभा पनि बढ्थ्यो जस्तो लाग्छ। जो आउँदै नआइकन चाहिँ त्यसलाई चाहिँ बाटैमा चाहिँ हराइदिएर यो भएन भन्नु कति सान्दर्भिक हुन्छ, त्यो अलिकति चित्त नबुझेको कुरो। कमसेकम त्यसलाई अध्ययन गर्ने त अधिकार त हामी कार्यपालिका सदस्यलाई पनि होला नि त, त्यो हामीले हेर्नै पाएको छैन एउटा कुरो त्यो। दोस्रो कुरो, पूर्वाधारकै कुरा गर्ने हो भने आज धरान उपमहानगरपालिकामा धरानकै शिरमा रहेको 14 नम्बर वार्ड विजयपुर, जसलाई चाहिँ धरानकै शिर भनिन्छ, त्यो एउटा ऐतिहासिक, धार्मिक, पर्यटकीय र पुरातात्विक वार्ड हो। आज 3 वर्ष 4 वर्षसम्म भइसक्यो, नगरको बहुवर्षीय योजना मात्र नभएर कुनै पनि योजना पर्न सकेको छैन। आज तपाईँले पिण्डेश्वर जुन मुख्य मन्दिर छ, 4वटा मन्दिर, त्यहाँ जाने बाटाहरू गएर हेर्नुहोस्, भ्यागुता उफ्रे जस्तो उफ्रिएर हिँड्नुपर्ने अवस्था छ। यसको जिम्मेवारी कसले लिने त? वाडामा भएको बजेट, वाडाको सिलिङ बजेटले त्यत्रो विकास त गर्न सक्दैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई जस्तो अहिले पूर्वाधार समितिले बजेट तर्जुमा समितिले जुन ब्रेकडाउन गरेको छ, सिलिङ बनाएको छ, त्यो कुरो चाहिँ कार्यपालिका बैठकमा पेस होस् भन्न चाहन्छु म। हवस् त।
अब मैले बोलेँ ल अलिकति, यहाँहरूको कुरा अत्यन्तै राम्रो छ, मैले भन्नु खोजेको कुरा पनि नराम्रो छ चाहिँ भन्दिनँ म, होइन। यति मात्रै मैले के भनिरहेको छु भने हामी भौतिक पूर्वाधार होइन को कुरा गरिरहेका छौँ र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ नगरले गर्ने भौतिक पूर्वाधार चाहिँ अलिकति ठोस किसिमको होस् भन्ने मेरो चाहना त्यति मात्रै हो, होइन। तपाईँहरूले के गर्नुहुन्छ, कुन चाहिँ वडाको होइन तपाईँको चाहिँ नि के थोकमा चाहिँ नि लगानी गर्ने हो भन्ने निर्णय तपाईँहरूले नै गर्नुहोस्। तर 5 लाख, 10 लाख, 6 लाख, 7 लाख भनेर यो चाहिँ नगरौँ भन्ने मेरो भनाइ त्यति मात्रै हो है। मेरो भनाइ नराम्रो छैन, हेर्नुहोस् राम्रोसँग तपाईँले बुझ्नुहोस् होइन। अब हुन त त्यो समितिबाट आयो, त्यो कता गयो भन्ने किसिमको छ। अब त्यसलाई मैले भन्न खोजेको के छ भने, मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु एकचोटि, कि त सभागृह बनाऊ होइन, कि त सपिङ कम्प्लेक्स बनाऊ, कि त कबड हल बनाऊ, सप्तरङ्गी पार्क छ होइन। यी 4-5 वटामा कुन चाहिँमा लगाउने अलिकति ठोस तपाईँले नै निर्णय गर्नु, म त्यसमा केही पनि भन्दिनँ। तर त्यहाँ 5 लाख, त्यहाँ 10 लाख, त्यहाँ चाहिने के जति होइन 4 लाख, कसरी हामीले भोलि टेन्डर लाउने त्यो 5-5 लाखको भनेको क्या, कसरी लाउने? त्यो त वडाको बजेट त होइन, होइन। वडाको बजेट भयो सबै ल तिमीहरूले गर है भनेर तपाईँहरूले गर्नुहोस् है भनेर पठाइदिनु भयो, त्यो होइन। फेरि नगरले गर्ने, नगरले टेन्डर कसरी निकाल्ने भनेको त्यो 50-60वटा योजनाको कुरा मेरो त्यति मात्रै हो। त्यसले गर्दाखेरि यो विषयमा मेरो चाहिँ अनुरोध यहाँहरूलाई होइन, मेरो अनुरोध यहाँहरूलाई यो विषयमा तपाईँहरूले भोलि छलफल गरेर कुन चाहिँ वडामा के बनाउने हो त्यो मिटिङमा म बस्दिनँ, त्यो बनाएर चाहिँ तपाईँहरूले ल्याउनु होला, त्यो भन्न चाहन्छु होइन।
मेयरज्यू,
त्यसरी जाउँ।
मेरो पनि एउटा राय राख्नुपर्ने
हजुर, कुन चाहिँ वडामा के बनाउने हो त्यो तपाईँहरूले नै निर्णय गर्नुहोस्,
के छ भने, मेयरज्यू मैले सम्बोधन गरेँ मेयरज्यू
तर बनाउँदा चाहिँ अलिक ठोस बनाऊ क्या।
ठिकै छ। के छ भने अब विषयगत समितिले तयार पारेर ल्याएको कुरा अब पूर्वाधार विकास समितिले पनि ल्यायो, किनकि त्यो बजेट तर्जुमा समितिमा पेस गर्यो, प्रक्रियागत आइरहेछ।
कालो
विगतमा पनि यही ट्रेन्ड थियो। अब योचोटि चाहिँ अब मेयरज्यूले रोक्दै हुनुहुन्छ, हुन त मेयरज्यूको भनाइ कुरा एकमुष्ट एउटा एक ठाउँमा खर्च होस्, तर समस्या के छ भने वडाको बजेट कम छ, त्यसमा क्रमागत बजेटहरू पनि सरेको छ, बजेट घट्दै गएको छ हरेक वर्ष। त्यसले गर्दाखेरि समस्या वडामा छ। त्यसले गर्दाखेरि यो पूर्वाधार विकास समितिले प्रत्येक वडामा 10 लाख 5 लाख त्यो आवश्यकता परेरै उहाँले छुटाउनु भएको हो। ठिक छ, यो वर्ष छुट्यो, अर्को वर्ष यसको बारेमा अलिकति बृहत छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि, किन योचोटि अब आइसक्यो, आएको कुरालाई मध्यनजर गर्दै तपाईँले भनेको कुरालाई पनि अब अर्को आर्थिक वर्षमा चाहिँ हामीले मिलाएर लाने हो कि होइन भने अब भोलि चाहिँ नि हामीले नगरसभा बसाएर चाहिँ बजेट पास गर्नुपर्नेछ। त्यसमा मेयरज्यूलाई पनि मेरो अनुरोध छ, किनकि यो अब जिरो our भइसक्यो। अब जे पूर्वाधार विकास समितिले बनाएको बजेटलाई हामीले सर स्वीकार गर्दै अर्को एजेन्डामा जाउँ होला, मेरो सल्लाह तपाईँलाई।
मेयर साहब, म ध्यान आकर्षण गराएँ, वडाको ल्याउनु भन्नुभयो। दोस्रो दुईपल्ट बजेट भइसक्यो। मैले मेयर साहबलाई हाम्रो धरानमा एउटा ठुलो सुफी नेवा परिषद छ, हामीले त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम हुन्छ, त्यस पछाडि पुल भनौँ मर्मत गर्नुपर्ने बनाउनु पर्ने भनेर दुईवटामा भन्यो। यसपालि पनि भनिरहेको छु, त्यो आएन। यदि वडाबाट हाल्नुहुन्छ भने त्यो
प्रवीण दाइ
हो,
पुल बनाइदिनु, मेरो वार्डको
के छ?
त्यो
बजेट।
म त साइन्स पार्कदेखि वाक्क भएको।
त्यो पुलै बनाउन त 1 करोडको त्यही पुलै बनाउनु त, होइन देखिने बनाउनु, केही चाहिँ ठोस लिएर आउनुहोस्, केही यो कनिका झरे जस्तो चाहिँ गर्नु हुँदैन, यो
म पनि खै सपिङ कलेज
म अलिकति राखेर
कनिका झरे जस्तो त गर्नु हुँदैन, केही बनाउनु यहाँ होइन।
बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय
यता लिएर यहाँ भाइ फेरि खानु।
अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखामा शाखाका प्रमुख लगायत कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, धेरै लामो पछि बैठक स्थगित भइसकेपछि हाम्रो नगरसभा रोकियो। रोकिसकेपछि लामो छलफल, लामो प्रयत्न, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, हाम्रो संसदीय दलका नेताहरू लगायत उहाँहरूले रात दिन नभनिकन अहोरात्र खटेर एउटा सहमतिको वातावरण सिर्जना गरिकन आज यो अवस्थामा हामी आइपुगेका छौँ। हामी सबैले आफआफ्नो ढङ्गबाट विषयगत समितिमा भएका सबै साथीहरूले धेरै मेहनत गरेर सबै चिजहरू हामीले तर्जुमा समितिमा लग्यौँ। तर्जुमा समितिबाट निर्णय गरेर हिजो मेयर साहबलाई बुझायौँ। तर आज पूर्वाधारको कुराहरू चाहिँ यहाँ रोकियो। यो एउटा विडम्बना के पनि छ भने नि, हामीलाई धेरै चिज गर्न मन लागेको छ। मेयर साहबले भने जस्ता कुरा पनि गर्न मन लागेको छ, उपमेयरज्यूले भने जस्तो कुरा पनि गर्न मन लागेको छ, हामी वडा अध्यक्षहरूले भने जस्तो कुरा, कार्यपालिका सदस्यहरूले भने जस्तो कुराहरू पनि हामीलाई गर्न मन लागेको छ। तर मन लागेका कुराहरू हामीले गर्न सकिराखेका छैनौँ, किनभने राज्यले पनि हामीलाई हेर्ने दृष्टिकोणमा अलिकति फरकै राख्यो जस्तो लाग्छ। आज सर्दो खोलाले यत्रो कटान गरिराखेको छ, सेउतीले गरिराखेको छ, खरेले कटान गरिराखेको छ, इमासतिरको पुल ढलेर चाहिँ नगरपालिका बगाउन सक्ने अवस्थाको सिर्जना भइराखेको छ। तर माथिल्लो निकायले एक पैसा पनि सर्दो खोलामा, खरे खोलामा कहीँ पनि लगाइराखेको अवस्था छैन। न सङ्घले लगायो न प्रदेशले लगायो। आज हामी धरान उपमहानगरपालिकाले पनि त्यहाँ लगाउन सक्ने अवस्था सिर्जना भएको छैन। हामीसँग त्यत्रो ठुलो बजेट पनि छैन। त्यसैले सबै वडाहरूमा सानो सानो कुराहरूको पनि मान्छेको आकाङ्क्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ। हो, अघि मेयर साहबले भने जस्तो कुनै वार्डमा हामीले यो पूर्वाधारको छलफल गर्दै गर्दाखेरि कुनै वार्डमा हामीले अलिक ठुलै 20-25 लाखको बजेट राख्दाखेरि पनि होइन हो, मेरो वार्डमा चाहिँ दुईतिर बाँडिदिनु न हो, बरु त्यहाँ काहीँ जुटाएर हामीले उपभोक्तालाई पनि काहीँ मागेर हामीले त्यो कुरा गर्छौँ हो भन्ने खालको त्यो साथीभाइहरूबाट, जनप्रतिनिधिहरूबाट र स्थानीयवासीबाट पनि त्यो खालको कुरा आइसकेपछि हामी पूर्वाधारमा बसेका साथीहरूले पनि त्यो कुरालाई सोच्न बाध्य भयौँ। होइन, मेयर साहबले भनेको कुराहरू गलत होइनन्। हामीलाई पनि 4-5वटा कुराहरू, ठुल्ठुला कुराहरू गर्न पाएदेखि हुन्थ्यो, बजेट छैन, सीमित स्रोत साधन छ। सीमित स्रोत साधनको कारणले पनि हामीले सबैको चाहनाहरू, सबैको भावनाहरू समेट्नुपर्ने हाम्रो पनि बाध्यता छ। हामीले पनि 5 वर्षमा यी यी कुराहरू गर्छौँ भनेर जनतासँग कबुल गरेर आएका छौँ। जसरी मेयर साहबले गर्नुभएको छ, उपमेयरज्यूले गर्नुभएको छ, हामी सबै जनप्रतिनिधिहरूले जनतासँग कबुल गरिराखेका छौँ। आज हुँदा हुँदा 3 वर्ष बितिसक्यो, अब मात्र 2 वर्ष बाँकी छ। अब 2 वर्षमा हामी कति काम गर्न सक्छौँ, हाम्रो आम्दानीको स्रोतहरू हामी कति बढाउन सक्छौँ। मैले हरेक बैठकमा, हरेक उसमा मलाई साथीहरूले त नबोलाइ सर्दो खोलाको विषयमा पनि भने, तँलाई गालीहरूको बर्सात आउँछ पनि भने, मैले त्यो मेरो वार्डमा खोला ठेक्का पनि लाग्दैन। मैले जस्तोसुकै बर्सात आओस्, जस्तोसुकै प्रहार आओस्, म त्यो सहन सक्छु। र मलाई कसैले केही भन्छ भने मलाई त्योसँग वास्ता पनि छैन। मेरो ब्रह्मले जे राम्रो लाग्यो, जे ठिक देख्यो, धराने जनतालाई कसरी माथि उकास्न सकिन्छ भन्ने कुरामा मेरो आत्माले जे भन्यो, मेरो ब्रह्मले जे भन्यो, मैले त्यही कुरा राख्ने। म कसैको दबाब र कसैको प्रेसरमा, कसैको लय लयमा लागेर बोल्ने परिस्थिति पनि निर्माण हुनु हुँदैन भन्ने हिसाबले मैले साथीहरूले नबोल्नु भन्दा भन्दै पनि हरेक बैठकमा हाम्रो सर्दो खोला, सेउती खोला लगायतका ठेक्का लाग्ने ठाउँमा जहाँ लाउनु पर्ने हो त्यहाँ लाउने हो, जहाँ भत्काउनु हुँदैन त्यहाँ भत्काउनु हुँदैन। कति ठाउँमा खोला छिरेर जनतालाई दुःख पनि दिइराखेको अवस्था छ। 5 को अध्यक्ष त्यसको ज्वलन्त उदाहरण यही हुनुहुन्छ। 17मा पनि कति ठाउँमा खोला छिर्ने अवस्था छ, 11मा पनि छ। त्यहाँनिर निकालेर पुरै प्राविधिकहरू लगाएर हिजो जसरी तलमाथि बदमासी भयो अरे, त्यो बदमासी हुन नदिने काम त तपाईँ हाम्रो दायित्वको जिम्मेवारी होला नि त। त्यही खोला इटरीले लाउनु हुने, प्रहरी क्षेत्रले लाउनु हुने, धरानले लाउनु नहुने, आम्दानीको स्रोत केही छैन भन्ने, अनि आम्दानी छैन छैन भनेर चिच्याइराख्नुपर्ने हामी धरानीहरूको यो दुर्दशाबाट हामी कहिले मुक्त हुने? सही सोच र सही तरिकाबाट हामी लागौँ न, त्यहाँ बदमासी हुन नदिउँ न। जति खन्नुपर्ने हो त्यति खन्नु पऱ्यो नि, जहाँ क्षति हुने हो त्यहाँबाट निकाल्नु पऱ्यो नि, जहाँ खन्दाखेरि क्षति हुन्छ त्यहाँ निकाल्नु भएन। त्यो त प्राविधिकले हेर्ने कुरा होला नि त, हामी जनप्रतिनिधिले हेर्ने कुरा होला नि त। फेरि वडा अध्यक्षहरूले ठेक्का लगाउने पनि होइन, त्यो त यहाँबाट निर्णय गर्ने हो, त्यसलाई कार्यान्वयन गराउने पक्ष त मेयर साहबले नै गराउने हो, प्राविधिकहरूले नै गराउने हो, कर्मचारीले गराउने हो। हामीले त्यो खोलामा जाने होइन होला, हामी कोही ठेकदार पनि होइन। त्यसैले यी कुराहरूमा पनि संवेदनशील भइदिनको लागि आग्रह गर्दै आज हामीले ल्याएका कुराहरू, समितिहरूले ल्याएका कुराहरूलाई मेयर साहबले आगामी वर्षमा हामीले आम्दानीको स्रोतहरू बढाएर मेयर साहबले भनेका जस्तै ठुला ठुला योजनाका कामहरू पनि गरौँ। हामी सबै मिलेर प्रदेश र सरसभा हामी यहाँ सबैजना बाजिराखेका छौँ, तछाड र मछाड गरिराखेका छौँ, अनि न हामीलाई सङ्घले पत्ताइराखेको अवस्था छ, न प्रदेशले पत्ताइराखेको अवस्था छ। बजेट बनाउने बेलामा, सङ्घको बजेट बन्ने बेलामा, प्रदेशको बजेट बन्ने बेलामा कहिले पनि हामी मेयर साहबको नेतृत्वमा धरानमा यो यो चिज चाहियो भनेर हामी जान सकेनौँ। यसको कमी कमजोरीको जिम्मेवारी मेयर साहब लगायत हाम्रो पनि होला, त्यसमा केही कमी कमजोरीहरू हामीले मेयर साहबलाई भन्न सकेनौँ होला, प्रमुख प्रशासकीयसँग त्यो खालको राय सल्लाहहरू हुन सकेन होला। एक वर्ष त झन्डै प्रमुख प्रशासकीय विहीन भयो धरान, त्यो अवस्था भयो। यो अवस्थाबाट अब उन्मुक्ति पाउने कि नपाउने, अझै पनि साना साना कुराहरूमा फेरि अर्को थापिराखेर, फेरि अड्किराखेर फेरि पनि यो कार्यपालिका बैठकबाट हामीले नगरसभा गर्न सक्ने परिस्थिति निर्माण गर्ने कि नगर्ने, यी सबै कुराहरूमा गम्भीरताका साथ लागेर आज जति जे जति साथीहरूले दुःख गरेर समितिका साथीहरूले ल्याउनु भएको छ, हिजो जति मेयर साहब लगायत हाम्रो दलका नेताहरू बसेर यो सबै कुराहरूलाई समाधान गर्ने हिसाबले आज सौहार्दपूर्ण तरिकाले यहाँसम्म आइसकेको छ। अब यो डेडलकलाई पनि यहीँबाट फुकाएर अब यो नगरसभालाई कसरी सम्पन्न गर्न सकिन्छ, अब चाहिँ साँच्चै धरान एकजुट भएर धरान बनाउने अभियानमा लागेको छ भन्ने आम धरानवासी लगायत देश विदेशमा भएका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब साँच्चै धरान जागेछ, अब साँच्चै धरान एक ढिक्का भएर अगाडि बढेको छ भन्ने अनुभूति बनाउनको लागि मेयर साहब लगायत सम्पूर्णलाई आग्रह गर्दै हुबहु समितिका साथीहरूले ल्याएको कुरालाई अगाडि लानको लागि आग्रह गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अरू कसैले के भन्नुहुन्छ?
मेरो त
के गर्ने त मैले भनिहालेँ नि। त्यो चान्चुने के अरे ब्रेकडाउन छ, त्यो चान्चुने ब्रेकडाउनलाई चाहिँ अब यसपालि कि वडामै पठाइदिने हो होइन?
एकपल्ट हेरौँ न, त्यो ब्रेकडाउन भएको एकपल्ट हेरौँ न त।
त्यो ब्रेकडाउन चाहिँ हेरौँ न।
बहुबसिएको छ नि
ब्रेकडाउन लिएर आउनु मेरो होइन
त्यो ब्रेकडाउन भएको कुरो चाहिँ एकपल्ट हेरौँ न नगरसभामा।
मेयर साहब एउटा नि मैले अघि भने जस्तो कसले चलाउँदैछ, तपाईँहरू मिले नगरी साफ हुन्छ।
हाम्रो वडामा होइन। तपाईँ सुन्नु न,
अनि यो बजेट ल्याउने बेलामा मेयरको समस्या के भयो?
होइन अध्यक्षज्यू, मेरो भावना मेरो चाहना होइन, पर्सनल त केही पनि छैन, तर म चाहिँ के भन्दैछु भने नि केही ठोस गरौँ भन्ने। तपाईँले त्यो पुल भन्नुभयो नि, त्यो पुल बनाउन बरु 2 करोड
ए सुरेश, ए सुरेश,
त्योपट्टि नबोल्नु न, मैले भनेको के भने
होइन, जे बनाए पनि तपाईँहरूले दिनुहोस् न, अलिकति
ए सुरेश,
उपमेयरले
बनाउनु।
यसको ऊ छैन।
ल्याएको जुन छ कि उपमेयरको अनुहारले त्यो पास फेल गर्ने हो कि
त्यस्तो होइन कि मैले भन्न खोजेको
त्यसो पास
मेयर साहब एउटा कुरा नि,
है होइन, थोरै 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 गर्नु हुँदैन क्या।
मागौँ न ब्रेकडाउन भएको के
यो
मैले मेयर साहबलाई पनि ध्यान आकर्षण गर्छु।
आवश्यकता
यो त हिजो अस्ति उपमेयर साहब कसरी गर्नु?
एउटा एउटा दुईवटा ढिक्का गर्नुपर्छ क्या,
ए
त्यसले केही पनि हुँदैन। त्यसो गर्यो भने
चारको अध्यक्ष बोल्दै हुनुहुँदैछ।
म थोरै बोल्नु पऱ्यो मेयर साहब।
बोल्नु।
अब मेयर साहबले भन्नुभएको कुरा अत्यन्त राम्रो लाग्यो मलाई। धेरैचोटि नि मैले चाहिँ अब यो हाम्रो 13को 12को जस्तो गौरवको योजना 4 20 4 20 5 6 भनौँ न, साबिकको हिजो पूर्व पाँचकन्या विष्णु बादुका आउने बाटोलाई अलि यसपालि विष्णु राईको अलिकति सम्बोधन भएको छ, तर हामी यता पूर्व पाँचकन्याको चाहिँ त्यस्तो आभास गर्न पाएको छैनौँ हामी।
थोरैमा पनि 50 लाखभन्दा ऊ बनाउनु पर्छ।
त्यसो भए त्यस्तो खालको गौरवको योजनाहरू म वडा अध्यक्ष हुँदै त्यो भित्राउन पाएँ नि, एउटा इतिहास देखिन्थ्यो कि मेयर हर्क साम्पाङसँगै धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि चाहिँ यो एउटा योजना चाहिँ यसरी ल्यायो भन्ने हुन्थ्यो कि भनेर मैले चाहिँ धेरैचोटि कार्यपालिकामा धेरैचोटि कुराहरू पनि राखेँ, दलसँग कुरा राखेको छु, सबैसँग कुरा राखेको छु, प्रतिपक्षीय साथीहरूसँग सबैसँग राखेर कुरा गरेको छु। अब यो मेयर साहबले अहिले भनिरहेको कुरा त्यस्तै खालको एउटा योजना चाहिँ आज यही मिटिङबाट उता फालौँ न त चारमा, 4मा त 10% विकास भएको, 90% विकास भएको वार्ड कति यसै गरेर जाउँ भन्ने मेरो यो छोटो कुरा यहाँ राखेँ।
अब 2-3 करोडको ल यहीँबाट फालिदिउँ ल, धेरै के हुन्छ, म बाहिर गइदिन्छु न, तपाईँहरूले ल्याउनुहोस् यहाँ के कुन चाहिँ गर्नुपर्ने, 5 करोडकै गरिदिउँ एउटा वडा
धन्यवाद।
ए मेयर कोषमा रहेछ हौ यो प्रमुख भिजन कार्यक्रम रहेछ, 5 करोड हालिदिउँ त्यहाँनिर, 5 करोड 4मा यहाँ प्रमुख भिजन कार्यक्रम रहेछ कि 5 करोड, त्यो हालिदिउँ मेयर साहब त्यहाँनिर
जाउँ होइन, कुन चाहिँ ठिक छ।
है, पारित गरौँ त्यही।
होइन, यो नि यो एउटा कुरा यो कस्तो देखियो भने
तपाईँले भनेर हुने भए त भइहाल्थ्यो।
त्यही त नि।
मेयर साहब, भोलि नगरसभा हामी गर्दैछौँ, तयारीको लागि आज बैठक छ। प्रधानका प्रधान मेयर साहबले यो संविधानको चाहिने समितिले पेस गरेको कुराहरूलाई मेयर साहबले हुँदैन भनिरहँदाखेरि हाम्रो पनि त अधिकार दायित्व छ नि, हामी पनि हुँदैन भन्छौँ नि। तपाईँ एक्लै हुँदैन भन्नुहोस्, हामी चाहिने 28-29 जनाले हुँदैन भन्दाखेरि त्यसको जिम्मेवारी के त? र हाम्रो गैर जिम्मेवारी ढङ्गले प्रस्तुत छैन। ब्रेकडाउन गरेर आइसकेको कुरालाई लैजाउँ, अर्को साल चाहिँ यसो गरौँ भनेर यहाँ हामीले निस्वार्थ रूपले लागिरहेको छौँ, मेयर साहबले सहयोग गरिरहेको छौँ भने अघि 4 बजेले भने जस्तो 15लाई 5 करोड चाहिँ दिनुहोस् न, अरू वार्डलाई चाहियो नि त, सबैतिर लु दिनुहोस् तपाईँ। यस्तो कुरा जाने भने हामीले पनि गरेको। मैले 5 वर्ष पूर्वाधार विकास समितिको संयोजक सभापति चलाउँदाखेरि हामीले चलाएका छौँ, कुन योजना कसरी चलाउने। यसलाई 74को मेयरले सुरु गरेको आज 79को मेयरले समापन गर्दै हुन्छ। तपाईँको तल महादेव चोकदेखि चाहिँ लाङ्गाली चोक 8सम्म जोडिने एकैचोटि सकिन्छ मेयर साहब, यो सपना हो, सपना आजदेखि भोलि सकिँदैन नि। त्यस कारणले यो 5 लाख, 4 लाख, 7 लाख के छन् भन्दा बहुवर्षीयमा अहिले के छ भने टेन्डर आउनु गर्ने जोडिने, अर्कोपल्ट तोडिने, त्यस्तो हिसाबले पूर्वाधार विकास समितिले ल्याएको छ। 16 अध्यक्षले कुरा उठाउनु भएको मार्मिक छ नि। 16 अध्यक्षले एक्सर्साइज गरेर पानीमा भिजेर हरेक गरेर धेरैपल्ट समिति बैठक बसेर अनि पेस गरेको यो विषयको समिति पेस गरेर मेयर साहबले यो चाहिँ भएन, यो चाहिँ मेरो हामीले गरेको तपाईँले गरेको हो नि त, हामीले ल्याएको कुरा तपाईँले 29 जना ल्याएको कुरा तपाईँले ओहो ल्याउनु भएछ। आगामी दिनमा चाहिँ यसो है कति राम्रो कुरा आउँछ, त्यो 4 करोड उठाउनु भयो, अरूले उठाउनु भयो। त्यसले गर्दा विकास गर्न आएका हौँ हामी, विकास गर्न दिनुहोस्। तपाईँको लागि मार्ग प्रशस्त गरिरहेको छौँ हामीले। तपाईँले एकचोटि तपाईँको चाहिँ अगाडि शीर्षक कोषहरू तपाईँले पास गर्दा मिल्छ। हामीले नगर प्रमुख हाम्रो आदरणीय अभिभावक नगर प्रमुखज्यूले राखेको कुरा यसरी जाने हो भने त पास गऱ्यौँ त हामीले। अनि यो पूर्वाधार विकास समितिमा के एउटा वार्डमा 5 करोड गएको छ मेयर साहब? मलाई लाग्छ यो तपाईँले बनाएकोमा 20वटै वडामा गएको होला, त्यसमा कहीँ बहुवर्षीय गएको होला, कहीँ अल्पवर्षीय गएको होला, एक वर्षीय, कसको लागि भन्दा त्यही वार्डलाई आवश्यकता हेरियो। त्यसले गर्दाखेरि यसलाई विवाद गरेर जाने भने आज राति 12 बजी पनि सकिँदैन, यसै विषयमा अड्किन्छ। होइन गाँठो खोल्ने भने आगामी दिनमा मेयर साहबले भन्नुभएको कुरालाई शिरोधार्य गर्दै हामी अक्षरशः पालन गर्दै अगाडि बढ्ने र अहिले चाहिँ 5वटै विषयको समितिले एक्सर्साइज गरेर ल्याएको कुरा, तर्जुमा समितिले पास गरेको कुरालाई, पेश भएको कुरालाई यहाँ पनि जोडेर अनि पास गरौँ, होइन भने नगरसभा भोलि हुँदैन।
यसो गरौँ न ल, यसो गरौँ ल, यसो गरौँ, यसो गरौँ न ल।
मेयर साहब, म अलिकति बोलेँ ल,
अब यही विषयमा हो।
मेरो केही राय राख्छु,
ल त्यसपछि निर्णय।
यस बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णमा र पत्रकार मित्रज्यूहरूमा, महाशाखा प्रमुखज्यूहरूमा सबैमा नमस्कार।
ल
हामी नगरसभा गर्छौँ भन्ने आशमा अहिले पनि हिँडिरहेका छौँ। हाम्रो भिजन भनेको 10 गते नै हामी नगरसभा गर्ने हाम्रो चाहिँ भिजन, र अहिले पनि हामी असार मसान्तैभित्रमा नगरसभा गर्ने भिजनमा हिँडिरहेका छौँ। त्यो सबैलाई जायज होस्। तर अहिले यहाँ आएर हामीलाई शाखागत तपाईँले दिएको सिलिङ 20 गते सके भन्नुभएको छ, शाखागत रूपमा हामीलाई 26 गते सिलिङ पुगेको छ। 28 गते तपाईँलाई सबै सिलिङको बाँडफाँड गरेर हामीले बजेट तर्जुमा समितिले भिडियोसहित रेकर्ड छ मेयर साहब, हजुरलाई हातमा हामीले दिएका छौँ। अब भन्नुहोस्, हामीले तपाईँको काममा कहाँ बाधा गयौँ ल? पूर्वाधार समितिलाई मात्रै एउटा अन्डर्स गरेर तपाईँ कि नगरसभा गर्न खोज्नुहुँदैछ यो विषयलाई अड्काएर? तपाईँको पो नगरसभा नगर्ने उद्देश्य हो कि जस्तो देखिँदैछ है मेयर साहब यहाँ। नभए हामीबाट बाधा अड्चन छैन मेयर साहब। हामीले के अरे तर्जुमा समितिले बकाइदा ब्रेकडाउन गरेर तर्जुमा समितिमा आफ्नो अधिकार छलफल गरेर 5 लाखको राखोस् कि 2 लाखको राखोस् कि 1 लाखको राखोस्, उसको अधिकार छैन। उसको अधिकार त खोज्ने यहाँ कहाँ कताबाट गर्नुहुँदैछ मेयर साहब? तपाईँको नियत चाहिँ कतै नगरसभा नगर्ने हो कि भन्ने जस्तो लाग्यो है मेयर साहब मेरो चाहिँ विचारमा। न भोलि नगरसभा कसरी उद्घाटन हुन्छ यो तालले हो भने?
उद्घाटन होइन, समापनै हुन्छ भोलि।
समापन गर्ने छ ल्याउनुहोस् न त, समितिले गरेको निर्णय ल्याउनुहोस्, राख्नुहोस्, निर्णय गरेर जाउँ।
उद्घाटन गरेर पछि भएको।
बकाइदा धरान जनताको अधिकारमाथि हस्तक्षेप नगरिकन मजाले काम गरौँ, होइन भने यो गर्नुभएको के हो?
ठिक छ, ठिक छ। तपाईँ के अरे सदस्यज्यू, तपाईँ बस्नुहोस्, म उत्तर दिइहाल्छु। अब क्लोजमा आयौँ हामी। मैले भन्न खोजेको यहाँहरूले भलिभाँति बुझिसक्नुभयो, यहाँहरूको कुरा पनि मैले बुझेँ। समितिले एक्सर्साइज गर्यो, सिलिङ दिएको लगभग 10-15 दिन पछाडि घनीभूत छलफल भयो त्यहाँभित्र तपाईँहरूको होइन, थुप्रै छलफल भयो भन्ने नै लागेको छ। त्यतिकै त आउँदैन हाम्रो होइन, हाम्रो बानी हामीलाई थाहा छँदैछ फेरि अलिअलि एकअर्काको। र मैले भन्न खोजेको चाहिँ अलिक ठोस कामहरू होस्, कनिका छरे जस्तो नहोस् भन्ने हो होइन। र दुईतिरैको कुरालाई मानेर यसरी जाउँ। आगामी सालहरूमा है भौतिक पूर्वाधार विकास समितिले बनाउने बजेट चाहिँ थोरैमा 50 लाखको हुनुपर्छ, एउटा शीर्षक थोरैमा 50 लाखको हुनुपर्छ होइन। त्यो कुरालाई माइन्युटिङ गरेर यसपालि लिएको ब्रेकडाउनलाई पास गरेर जाउँ न त, हो न? आगामी सालहरूमा भौतिक पूर्वाधार विकास समितिले लिएको ब्रेकडाउनमा चाहिँ थोरैमा पनि 50 लाख चाहिँ हुनुपर्छ, ताकि त्यसले चाहिँ ठोस काम देखिन्छ क्या। ठिक छ, यसपालि तपाईँहरूले एक्सर्साइज गरेर ल्याउनु भयो, अब भोलि गर्नु छ, अब यहाँनिर दोहोरी खेलिराख्ने समय पनि हाम्रो छैन। आगामी सालहरूमा चाहिँ भौतिक पूर्वाधार विकास समितिले ल्याउने प्रत्येक टपिक चाहिँ थोरैमा पनि 50 लाख हुनुपर्छ मिनिमम, त्यहाँदेखि उँभोको जाउँ है।
50 लाख खर्च नहुने योजना चाहिँ गर्दै नगरौँ।
होइन होइन, थोरैमा त्यति हुनुपर्छ, त्यो गरौँ न त। ल ल त्यही गरौँ न त।
हुन्छ।
ल ल ल त्यसलाई तपाईँहरूले अनुमोदन गरिदिनलाई
अनि
म
आउनु
यो सम्बोधन
आगामी सालहरूमा।
बोलिहालेँ तपाईँको कुरालाई मैले समर्थन गर्दै बोल्दैछु।
मेयर साहब, मेयर साहब, ल एकछिन मेयर साहब,
एकछिन उहाँले जस्टिफाई गर्नुहुन्छ नि उहाँको समितिले।
तपाईँको के छ?
म आफ्नो
समितिको संयोजकले बोल्नु।
होइन होइन, उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्ने समय दिएन ल।
म बोल्छ मलाई भन्नु, म यतापट्टि बोल्नु, म आफ्नो त्यो बारम्बार मैले त्यो सपिङ कम्प्लेक्सको कुरा गरिरहेको छु।
हप्ता दिनदेखि भइरहेको
अब यसपालि पनि सम्बोधन भएन मेयर साहब, अब कि त्यसलाई उडाइदिउँ बम लगाएर के
खोइ समितिको बैठकहरू हुँदाखेरि त्यहाँ यसो कुरा लगाउनु पर्छ तपाईँ।
होइन कुरा म त पत्रै हजुरलाई दिएको छु, उहाँकोमा लगाएर तोक लगाएको छु, सम्बोधन त हुनु पऱ्यो नि।
ठिक छ, सम्बोधन हुन्छ यसपालि।
त्यो के अरे जुनमा चाहिँ हाम्रो आम्दानी हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई चाहिँ हेर्दै नहेर्ने कि नहेर्ने हो भने त्यसलाई बन्द गरिदिउँ सबै कुरो।
प्रत्येक साल प्रत्येक साल प्रत्येक साल हुन्छ हजुर।
होइन प्रत्येक वर्ष प्रत्येक वर्ष बोल्दा बोल्दा थाकिसकेँ कि म, लाज पनि लाग्न थालिसक्यो सर। अब मलाई अब नामै बिल्ला होला जस्तो भइसक्यो, सपिङ कम्प्लेक्सको यिनको अध्यक्ष भन्ने कुरा आइसक्यो। अब जस्तो भएपछि मलाई लाज लागिसक्यो। अब कि त्यसलाई नबनाउनु भने हामी बनाउँदैनौँ भन्नुहोस्,
होइन, बनाउने
त आम्दानी नखोज्ने हामी त्यहाँ मेयर साहब।
खोज्ने
अनि त्यो अलिकति त्यसलाई सम्बोधन गरिदिनु पऱ्यो मेयर साहब, त्यसलाई सम्बोधन चाहिँ अब तपाईँले गरिदिनुहोस् मेयर साहब।
हुन्छ।
म यो विषयमा नै मैले सम्बोधन गरिनँ। जुन कुरामा जुन भौतिक पूर्वाधारको विषयमा यहाँ लामो छलफल भयो, यसले एक खालको एउटा निष्कर्ष निकालेर आगामी साललाई एउटा मार्गनिर्देशक पनि प्रस्तुत गरेको छ। तर हामी के चाहिँ भुल्नु हुँदैन भने पूर्वाधार विकास समितिले पनि गहन छलफल गरेर त्यसमा चाहिँ 5 लाख 10 लाख 30 लाखदेखि लिएर दुई तिनवटा योजना 30-40 लाखको छ, जो यही साल सम्पन्न हुन्छ। यसले चाहिँ एउटा चिनारी रूपमा पनि प्रस्तुत गर्ने दुई चारवटा योजना हालेका छौँ त्यसमा। त्यो तपाईँले हजुरले यहाँ अध्ययनै गरिदिनु भएन कार्यक्रम सदस्यहरूलाई, त्यो चाहिँ तपाईँले अब तपाईँको हजुरको कुरा भयो, अध्ययन गर्नु भए उचित हुन्थ्यो होइन।
लिएर आउँदैछ।
तर यसलाई चाहिँ के छ भने अब चाहिँ तपाईँले दिएको कुरा जुन 50 लाखको पनि दुईवटा योजना त्यहाँ परेकै छ, पर्नु चाहिँ 60-70 लाखको होइन। अरू चाहिँ बहुभाषी योजनाहरू छन् जो चाहिँ भविष्यमा धरानको लागि चाहिँ एउटा हजुरले भने जस्तो चिनारी दिने खालको योजना पनि त्यहाँ प्रवेश छ। जस्तै अब नामै लिएर भन्नु उचित होला नहोला, तर अब छ त्यस्तो योजनाहरू त्यहाँ धेरै छन्। जस्तै खानेपानीको समस्याहरूलाई पनि त्यहाँ समाधान गरेको छ, पिण्डेश्वरको पर्यटकीय क्षेत्रलाई पनि त्यहाँ समावेश गरेको छ होइन। यस्ता यावत कुराहरू त्यहाँ समेटेड भएको आएको कुरा हो।
मेरो भनाइ यति मात्रै थियो कि अलिकति कङ्क्रिट केही गरौँ भन्ने हो।
तर हजुरले भनेको कुरालाई मध्यनजर गर्दै आगामी वर्षमा यो समिति गम्भीर छ, हजुरको विषयलाई लिएर गम्भीर छ र हजुरकोले राखेको कुराहरूलाई हामी समितिमा विषयगत भएको समितिमा आगामी दिनमा छलफल गर्दै त्यसलाई चाहिँ
गम्भीर मात्रै नभएर आगामी दिनमा आगामी सालहरूमा चाहिँ त्यसरी गऱ्यौँ भने चाहिँ पछिलाई पनि काम लाग्छ कि हामी पछाडि पनि काम लाग्छ होइन।
एउटा छलफल गर्दै त्यसलाई चाहिँ त्यो ढङ्गले ल्याउने हामी प्रयत्न गर्नेछौँ।
नत्र त्यो 5 लाखको हुँदैन नि, 5 लाखको कालो पत्रे गर्ने भन्नेसम्म छ।
धन्यवाद।
अनि
अब एउटा मेरो पनि राखेँ हौ, नबोलौँ त भनेको थिएँ।
त्यो चाहिँ होइन कि तपाईँको नेतृत्वमा बजेट बनाउने भन्दा अगाडि हामी समग्र प्रदेश जानु पर्यो क्या।
82-83को लागि लेख्दा चाहिँ 82-83को चाहिँ यो साल
त्यसो गरौँ न, आगामी सालमा होइन चाहिँ
होइन।
82 83 लेख्नु पर्ला।
82 83 आगामी सालहरूमा चाहिँ अलिक कङ्क्रिट गरौँ न, राम्रै हुन्छ कि हाम्रै लागि राम्रो।
म पनि राख्नु पऱ्यो है, नराख्नु त भनेको थिएँ मैले। यो लगभग आजभन्दा 6 वर्ष अगाडिदेखि राख्दै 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 7औँ वर्ष पनि भइसक्यो। अहिले मेयर साहब पनि 79 80 80 81 81 82 पनि लागिसक्यो। यही धरान उपमहानगरपालिका मार्फतै तपाईँको साइन्स पार्क निर्माण गर्ने भनेर डिपिआर बनेको मलाई लाग्छ धमिरा लागिसक्यो कि छ के छ। अब यसपालि पनि यसमा अलिक सम्बोधन भएन कि जस्तो छ बा हुन्छ कि के छ। अनि मेयर साहब आफै बसेर एउटा 2017 सालमा स्थापना भएको जनता पुस्तकालयमा यहाँ आएर कार्यपालिका बैठकमा कुरो राख्दाखेरि ठाडो निर्देशन दिनुभयो त तुरुन्तै त्यसको डिपिआर बनाउने भनेर। त्यो डिपिआर कहाँ पुग्यो? रह्यो अर्को गौरा मार्गको बाटो मैले पटक पटक चाहिँ कुरो गरिरहेको थिएँ। अहिले पनि त्यहाँका जनताहरू चाहिँ तपाईँको पानी आउँदाखेरि कि बोकेर झर्नुपर्छ बोकेर, कि त्यहाँबाट माथितिर चाहिँ धनकुटे रोडको बाटामा पुग्नुपर्छ। अब यी यस्ता कुराहरू पटक पटक राखेको राखेकै छु मैले। अब डिपिआर बनेपछि चाहिँ छिट्टो लगानी हुन्छ अरे भन्ने सुनेको थिएँ मैले, तर डिपिआर बनेर पनि 6 वर्ष भयो, अहिलेसम्म त्यसलाई चाहिँ कुनै त्यो सम्बोधन हुन सकेको छैन। के हो यो विषयमा पनि विचार चाहिँ राखियोस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। र यो ब्रेकडाउन यहाँले अहिले पाउनु भएको छ, यहाँ चाहिँ यो खालको भएको कारणले हो क्या मैले भनेको। हेर्नु त
यसमा भनेको छ तारिक
है।
यो पूर्वाधार विकास समितिको सही नै यो
ल, आगामी सालहरूमा
यो के हो यो?
तर्जुमा
कति?
समितिले पेस गरेको
चाहिँ
3।
अब यसको तपाईँको चाहिँ नि 47वटा कार्यक्रम छ। अनि
राम्रो मेयर साहबको हजुरलाई बाटो खुला राम्रो हो, गर्नु।
टेन्डर लाग्छ नि त, टेन्डर अन्त छिर्यो नि त बहुवर्षीय।
सबैमा रिबिन काट्नुलाई मेयर साहबले बोलाउने
म भ्याउँदिनँ हजुर, म भ्याउँदिनँ हजुर।
यो मेयर उठ्नुलाई सबैमा रिबिन काट्नु बोलाउने यो हाम्रो जिम्मा साथीहरू।
हुन्छ, धन्यवाद छ। यो आगामी सालहरूमा चाहिँ वान लाइन आइटम 50 लाखको त्यो कोडै गर्नु,
त्यसको लागि हल्का बजेट पनि बनाउने,
बजेट बढाउनुपर्छ, बजेट अर्को साल बजेट बढाउनु,
आम्दानी चाहिँ कसरी बढाउने? बजेट मात्रै नभएर।
बजेट बढाउनु, आम्दानी बढाउनुपर्छ। धन्यवाद। र यस पछाडि चाहिँ नि 4 नम्बरमा छ नीति तथा कार्यक्रम सम्बन्धमा आर्थिक वर्ष 2081-82 का लागि
यो पुतली लाइन सडक निर्माण त एक वार्ड त हो नि त, तिन के हो?
मैले ध्यान आकर्षण गर्न चाहेँ। 4 नम्बर एजेन्डामा हामी प्रवेश गर्दैछौँ। आर्थिक वर्ष 81-82 का लागि नीति 2081 3/21 गते कार्यपालिकाको बैठकमा समेत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ भन्ने छ।
अनि यो त नगरप्रमुखज्यू अध्ययन गर्नु पाइएको छैन, बल्ल अहिले हाल्नु पर्यो।
होइन, अध्ययन अस्ति गरेर तपाईँहरूले लिएर त्यसलाई उ गरिसकेको हो।
तर्जुमाले पेसेको अध्यक्षज्यू, तर्जुमाले पेसेको यो, तर्जुमाले पेसेको
यसमा धेरै हामी नभुलिरहँ होला।
ल
ल
अँ त
गर्नु परेमा कार्यपालिकाबाट सुझाव दिनु, समितिले चाहिँ गर्यो, कार्यपालिकाको के छ भने दिनु।
ल, के अरे अनुमोदन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
नभए
यो गर्नु यो नीति कार्यक्रम पास गरिदिउँ साथी हो।
केही छैन। 5 नम्बरमा
हामीले छलफल गरेको परिवर्तित
तर त म मिटिङमा छु है, मिटिङमा छु।
व्यापक छलफल भएर अध्यक्षज्यू। सुन्नु न, यसो गरौँ न, यसलाई सुझावसहित पास गरियो भनौँ कि थपो थप अहिले नगरौँ, एउटा दुईवटा थप्ने के भयो भने सुझावसहित पास गरियो भनौँ न।
सही
सुन्नु न, अहिले केही थपथाप गर्नुपर्ने कुरा थपेर गरौँ न कि
अहिले
ए नगर्नु भनेको हेलो ए छ अध्यक्षज्यू।
कार्यक्रम के भयो?
गएको माथि कहाँ हो?
छुटेको विषयमा एक दुईवटा के थपेर ल्याउँला क्या भोलि नगरसभामा लैजाउँ नि त।
यो चाहिँ पढेर भोलि बिहान पास गर्दा हुन्छ
भोलि बिहान पास गरौँ न पढेर सबै कुरा यहाँ अहिले पास गरौँ।
एउटा यो भोलि बिहान पनि बैठक बसेर अनि हेरौँ न, यहाँ यत्रो आएको छ, पढ्नु पऱ्यो, अरू पनि कर्मचारी सङ्गठनको कुरा पढ्नु छ, आज पास हुने त्यो
बस्ने होइन होइन, यसो गरौँ, यसो गरौँ न, के अरे यसो गरौँ, के अरे यो 4 नम्बरको लागि उ गरौँ न, अनुमोदन गरौँ।
त्यसलाई त पढ्नु पऱ्यो नि यसलाई त। होइन मेयर साहब, यो अलिक अध्ययन पनि गर्नु पऱ्यो।
यो तपाईँहरूले सुन्नु न, अलिकति म यसको बारेमा बोलेँ ल। यो चाहिँ कस्तो छ भने सबैको विचार समेटिएको छ, जसरी हाम्रो बजेटमा सबैको भिजन समेटियो होइन, सबैको भिजन समेटिँदा खासै कङ्क्रिट बनेन, अघि भर्खर थाहा भयो, ब्रेकडाउन हेऱ्यौँ होला। सुन्नु है, अब यो नीति तथा कार्यक्रममा राजनीतिक दलहरूले दिएका सुझावहरूलाई पनि हामीले समेटेका छौँ र तपाईँहरूले दिनुभएको सुझावलाई पनि समेटेका छौँ, सबै सुझाव समेटिएको छ। तर यो नीति तथा कार्यक्रम भन्ने चाहिँ खासमा छोटो हुनुपर्ने हो। अब भन्दाखेरि फेरि यहाँ हामीलाई चाहिँ ऊ नै भएन भनेर भनिहाल्नुहुन्छ, छोटो हुनुपर्ने हो क्या। यो चाहिँ हाम्रो कार्य ऊ जस्तो भयो, त्यसले गर्दाखेरि यसलाई अनुमोदन गरौँ। फेरि अर्को भोलि फेरि ऊ हुन्छ क्या,
होइन, बिहान बसेर बरु उयो गर्नुपर्छ।
थप संशोधन गर्नुपर्ने छ।
हजुर।
ठिक छ, त्यो संशोधन गर्नुपर्ने के के हो त्यो मलाई दिनुहोस् है, तल टाइपिस्टलाई नदिनु होला, मद्वारा जाने हो होइन। टाइपिस्टलाई मैले भनिराखेको छु, त्यो जो पाए के अरे जे पाए त्यही हामीले टाइप गर्नु हुँदैन ल। म कहाँ आउने अनि मबाट जाने हो त्यहाँ, अनि टाइप भएर आउने हो, मैले एप्रुभ गर्नु हुन्छ, केही छैन।
संशोधन सहित भनौँ न, केही संशोधन सहित भनेर भनौँ के
संशोधन सहित के अरे अनुमोदन गर्ने भनेर ल, त्यसमा ताली बजाइदिनु होला प्लिज।
लेख्दा केही संशोधन
संशोधन सहित है यो।
संशोधन सहित। अनि भोलि संशोधन लिएर आउनु,
केही समय हामीले राख्ने लागि होला,
भोलि संशोधन लिएर आउनु होला, अनि त्यस पछाडि प्रिन्ट भएकोमा तपाईँको संशोधन। त्यही त। अब
अरू सकिँदैन,
अब अर्कोमा जाऊँ ल, नेक्स्टमा
अरू सकिँदैन।
नम्बर 5 मा जाउँ है। नम्बर 5 मा निर्णयार्थ हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 बमोजिम तथा प्रदेश राजपत्र प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम अनुशासन र कार्यकुशलतामा कमजोर देखिएकाहरूलाई हटाई करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने निर्णय गरियो, गरौँ। अन्यको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकार सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को चाहिने ग 3 बमोजिम हुने गरी करार सेवा नवीकरण गर्ने निर्णय गरौँ। ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गर्ने निर्णय गरौँ भन्ने छ। र यसलाई थोरै सहज गर्नका लागि म
यसलाई मैले कुरा राखेँ मेयर साहबज्यू, होइन म अलिकति मैले त्यसलाई अवसरमा पनि ऐनको दफामा विषयमा धन्यवाद नगर प्रमुखज्यू।
राख्नु ए
सुन्नु है साथीहरू, एकछिन, कुरो सिरियस छ यो चाहिँ। यो चाहिँ नि आज यो अहिले मेयर साहबलाई धन्यवाद। यो 5 नम्बर र 6 नम्बर चाहिँ हामी अलिक अध्ययन गर्नु पाऊँ। यहाँ तल ऐनको दफा 8, दफा 8 को 18 यो बाहेकको भन्ने कुरा छ, यसलाई चाहिँ हामी अध्ययन गर्छौँ। त्यस कारणले अहिले नगर प्रमुखज्यू यहाँ प्रस्ताव पेस गर्नुभयो, यो दुईवटा बाहेक अन्य विविधमा जाउँ, माथि महत्त्वपूर्ण पास गऱ्यौँ। हाम्रो आजको बैठक पनि मलाई लाग्छ भोलिको नगरसभामै लागि ध्यान केन्द्रित हो, त्यो हामीले सिरिसकेका छौँ।
बैठकमा जाउँ।
यसलाई चाहिँ अध्ययन गर्ने मौका दिउँ, अरू अर्को बैठकमा अध्ययन गरेर चाहिँ नि यसलाई पास गरौँ भन्ने मैले प्रस्ताव राखेको थिएँ। ठिक छ।
ठिक छ, यो विषय ठिक छ, त्यो गरौँला। र यो विषयमा अलिकति केही प्रकाश पारिदिनका लागि म प्रमुख प्रशासकीय
होइन मेयर साहब, यसो गर्नु, हामी अधिवेशन नगरी त नगर परिषदको फोकस गरौँ। अहिले अरू विषय ताकिराख्नु 6:30 बज्यो, भोलि फेरि अध्ययन गर्नु छ।
होइन, ठिक छ कि सुन्नु न, अब यहाँहरूले भन्नुभयो होइन, मैले उहाँलाई यो के हो भनेर जानकारी दिनका लागि समय दिएँ होइन।
देशको आर्थिक वर्ष कर्मचारीको विषयमा निर्णय भएको
होइन, यसो नगर्नु न, यसो नगर्नु न, कहाँ जाने के गर्ने भनेर तपाईँहरूले मलाई निर्देशन नदिनु न। फेरि सभाको अध्यक्ष त म हो नि त, जानकारी तपाईँले दिनु होला एकचोटि छोटोमा, संक्षिप्तमा जानकारी लिँदा त भयो नि त, निर्णय नै गर्नुपर्छ भन्ने छैन, जानकारी लिनु परेन।
हस्, अब धन्यवाद अध्यक्ष तथा उपमहानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित कार्यपालिका सदस्यज्यूहरू। अब यो सर्टकटमा आज छलफल नहुने भएपछि अलिकति थोरै भूमिका सहितको चाहिँ व्यवस्था प्रदेश राजपत्रबाट 2080 साल पुस 9 22 गते प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन भन्ने विषयलाई मैले राखेँ र यहाँहरूले पटक पटक कुरा राखिरहनु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 यहाँहरूले पटक पटक धेरैचोटि भनिरहनु भएको छ र संविधान ऐन कानुन अनुसार चाहिँ जानुपर्छ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि म धेरै खुसी छु। यहाँहरू ऐन कानुन अनुसारै, नियम अनुसारै, तोकेको ऐन कानुन र नियम अनुसारै हामी निर्णय गर्छौँ भन्ने मलाई विश्वास लागेको छ। अब यसमा हामीले स्थानीय सरकार स्थापना भएकोदेखि हामीले केही वर्ष, प्रत्येक वर्ष या आवश्यकता अनुसार हामी सङ्गठनको संरचना पुनरावलोकन गर्ने हामीले गरेका छौँ र सोही बमोजिम अहिले यो ऐनमा चाहिँ स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा बनेको ऐनमा चाहिँ एउटा व्यवस्था म यहाँहरूलाई पढेर सुनाउन चाहेँ र त्यस पछाडि अरू विषयवस्तुभित्र म प्रवेश गरेँ। यसमा यो ऐनको दफा 13 मा, सरी दफा 8 को
8 को 18।
होइन, दफा 13 को 1 मा पदपूर्तिमा बन्देज। स्थानीय सरकारी सेवाको पदमा यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन। 2 उपदफा 1 विपरीत गरिएको नियुक्ति स्वतः बदर भएको मानिनेछ र त्यसरी नियुक्ति भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा नियुक्त गर्ने अधिकारीबाट असुल उपर गरिनेछ भनेर लेख्यो। अब अर्को अघि मैले यसै ऐनको दफा 8 पदपूर्ति सम्बन्धी व्यवस्थामा 18 नम्बरमा, दफा 8 को 18 नम्बरमा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारू नियन्त्रणका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाई गर्ने कर्मचारी या यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गरिने छैन भनेर यो दफा 8 को 18 मा उल्लेख छ। यस्ता पदहरूमा सेवा करार कार्य सम्पादन गराउनु पर्नेछ भनेपछि यी माथि उल्लेखित भएका पदहरूमा चाहिँ करार सेवा मात्रै हुनेछन् भन्यो। भने यहाँहरूलाई दफा 13 को कुराहरू सुनाइहालेँ। अब बाँकी रह्यो दफा 13 को पदपूर्ति अथवा बन्देजमा। अब दफा त्यही सोही ऐनको दफा 16 मा उम्मेदवार हुनका लागि अयोग्य भन्ने छ। अन्य दफाहरू पढिन, तर यो मैले 3 नम्बर दफा 16 को क ख ग घ भएपछि घ को पनि 1 2 3 3 नम्बरको मैले के पढ्न चाहेँ भने यो हाम्रो स्थानीय निकायहरूमा सम्बन्धित उपदफा भएकोले स्थानीय तहमा कर्मचारी समायोजन हुँदाका बखत स्वीकृत स्थायी दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा अस्थायी करार नियुक्ति भई स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रारम्भ हुँदाका बखतसम्म सेवामा अविच्छिन्न रूपमा कार्यरत रहेका र न्यूनतम शैक्षिक योग्यता हासिल गरेका स्थानीय सरकारी सेवाका अस्थायी करार कर्मचारीलाई यो ऐन प्रारम्भ भएपछि प्रदेश लोकसेवा आयोगबाट एकपटकका लागि त्यस्ता कर्मचारीहरू मात्र सहभागी हुन पाउने गरी विज्ञापन प्रकाशन गरिनेछ। उक्त विज्ञापन उम्मेदवार हुन त्यस्ता कर्मचारीहरूलाई उमेरको हद लाग्ने छैन। तर यस उपखण्डमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो परीक्षामा सहभागी नभएमा त्यस्ता कर्मचारीलाई स्थानीय सरकारले विशेष सुविधा दिई अवकाश दिनेछ। परीक्षामा असफल भएमा स्वीकृत दरबन्दीमा कार्यरत त्यस्ता अस्थायी करार कर्मचारीले स्वतः अवकाश हुनेछन् भनेर उल्लेख गरेको छ। त्यसकारण हामीले यो निर्णय नम्बर 5 मा हामीले यस्तै आधारहरू राखेर हाम्रो नगरपालिका उपमहानगरपालिकामा कार्यरत 2074 सालभन्दा अगाडिका हाम्रा कर्मचारी साथीहरूलाई दुईटा अप्सन, एउटा नगरपालिकाले यस नगरपालिकाभित्रमा रहेको खाली पदमा मात्रै लोकसेवासँग पदपूर्तिको लागि परीक्षा दिनको लागि उहाँहरूलाई एउटा अवसर दिने, त्यसमा उमेरको हद नलाग्ने, अथवा नगरपालिकाले चाहिँ त्यस्ता कर्मचारीहरूलाई बिदाई गर्नको लागि सुनौलो अवसर प्रदान गर्नको लागि कोषको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ बिदा गर्नुपर्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि यो चाहिँ योभन्दा बाँकी जुन हामीले उपदफा 18 बमोजिम रहेका कर्मचारीहरू बाहेक अरूलाई चाहिँ यो अवसर दिने। 18मा चाहिँ सवारी चालक, नगर प्रहरी, बारुण यन्त्रका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारीलाई चाहिँ हामीले सेवा करारमा नवीकरण गर्न सकियो। अब अर्को 6 को पनि सँगसँगै लगे, 6 को पनि सँगसँगै लगे। सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन सम्बन्धमा स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न 2081 साल असार 27मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन सर्वसम्मतिले स्वीकृत गर्ने भनेर भनियो। त्योभन्दा अगाडि हाम्रो यो प्रतिवेदन चाहिँ यस प्रतिवेदन तयार गर्दाखेरि संलग्न हुनुहुने हाम्रा सदस्य गणेश प्रसाद खतिवडा, गणेश प्रसाद खतिवडाजी हुनुहुन्छ र वेद प्रसाद सापकोटाजी, र यो प्रतिवेदनलाई प्रस्तुत गरिदिनु हुन, सभामा प्रस्तुत गरिदिनु हुन म गणेश प्रसाद खतिवडाज्यूलाई अनुरोध गर्दछु।
कार्यपालिकामा।
कार्यपालिकामा
आज के अरे
सुनाइराखौँ, प्रतिवेदन त दिनै पर्यो नि।
आज
प्रतिवेदन चाहिँ सुने, प्रतिवेदन सुनौ, ठिक छ, सुनौ, सुन्नुहुन्छ?
सुनौ ल, भयो, ल छोडिदिउँ, भयो भयो छोडिदिउँ। अब यो दुईटै विषयमा छलफल नगर्ने भनेर अब भन्यो होइन त बोर्डले, ल केही छैन। धन्यवाद हाम्रो चाहिँ नि के अरे हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
र 7 नम्बरमा जाउँ हामी।
7 नम्बर आज सेलाएछ हौ, आज सेलाइसक्यो।
नगरसभामा छ धरान उपमहानगरपालिकाको 15औँ नगरसभाको उद्घाटन मिति 2081 3 महिनाको 31 गते सोमबार दिनको 3 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा आह्वान गर्ने निर्णय गरौँ भन्ने छ।
ए मेसेज आइसक्यो
ल के गर्ने अब, टाइम फ्याक्टर छ के गर्ने? ल त्यस पछाडि अर्कोमा जाउँ है, 8मा जाउँ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण कार्यक्रमका लागि अस्थायी दरबन्दी सिफारिस समिति गठन गर्ने सम्बन्धमा यही आर्थिक वर्ष 81-82 श्रावण 1 देखि सामाजिक सुरक्षा भत्ता वितरण प्रयोजनार्थ अनिवार्य रूपमा बायोमेट्रिक्स प्रविधि गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागको सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण गर्न व्यवस्थापन सूचना प्रणाली गर्नका लागि सुन्नुभयो।
मेयर साहब अलिक सुनेर अलिक साह्रो बोल्नु पर्यो।
यस कार्यालयमा करार सेवामा अविच्छिन्न रूपमा सेवारत रहेका कम्प्युटर अपरेटर तथा सहायक कम्प्युटर अपरेटरहरूलाई सेवा निरन्तरताका लागि स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 6 को 5 बमोजिम धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री भूपेन्द्र राईको संयोजकत्वमा दुईजना सदस्यहरू श्री गणेश प्रसाद खतिवडा र जनार्दन कोइराला समेतले तयार पारेको प्रतिवेदन बमोजिम हुने निर्णय गरौँ भन्ने छ। यो पनि प्रतिवेदनमा पढ्ने आफैले भन्नुभएको छ होइन?
प्रतिवेदनमा चाहिँ के छ?
यसलाई चाहिँ समिति गठन गर्ने, यसलाई चाहिँ समिति गठन गर्ने विषयलाई चाहिँ पास गर्ने हो कि?
समिति गठन गरौँ, समिति गठन गरौँ।
होइन, यो त अब साउन 1 गतेदेखिको रिन्यू गर्न तयार गर्नुपर्ने हुन्छ सामाजिक सुरक्षा भत्ता। त्यसले गर्दा यो गर्नै पर्ने हो कि जस्तो मलाई पनि लाग्छ है।
हो, त्यसले गर्दा त चालेको छ। ल ठिक छ, लिऊ। ल ल, खाजा ब्रेक गरौँ।